धन्यवाद प्रणाम।
ठिकै छ। हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम।
हरे कृष्ण, धन्यवाद प्रणाम।
हरे कृष्ण प्रभुजी।
हरे कृष्ण, धन्यवाद प्रणाम प्रभुजी।
हरे कृष्ण, धन्यवाद प्रणाम। आज हामी के विषयमा छलफल गर्दैछौँ?
हामीले चाहिँ त्यो नामको विषयमा जान्न खोजेको थियौँ, नामको महिमा अनि हरिनामको महिमा के छ त्यो विषयमा जान्न खोजेको थियौँ। हामीले सानो एउटा पोल बनाएको थियौँ अनि त्यहाँ धेरै जसो प्रभुजीहरूले चाहिँ नामको बारेमा जान्न खोजिरहनु भएको थियो। अनि धेरैको साधना अलिक सुक्खा सुक्खा भइरहेको छ, नामको महिमाले के हुन्छ कि भनेर।
नामको विषयमा चाहिँ जान्ने इच्छा गर्नुभयो नि त।
हजुर प्रभु।
अब साधना सुक्खा भइराखेको छ, नाममा रस आइराखेको छैन भन्ने यो चाहिँ कम्प्लेन धेरैको हुने गर्छ। अनि यसमा चाहिँ विभिन्न कारणहरू हुने गर्छन्। तर श्रील हरिदास ठाकुरजीले श्री चैतन्य महाप्रभुसँगको वार्तालाप जसलाई पुस्तक आकार दिनुभएको छ भक्तिविनोद ठाकुरले, त्यसलाई भनिन्छ हरिनाम चिन्तामणि। र यो हरिनाम चिन्तामणि नामक ग्रन्थमा जसमा हरिनामको महिमाहरू विभिन्न स्तरहरूको बारेमा चर्चा गर्नुभएको छ होइन, त्यसमा हरिदास ठाकुरले के भन्नुहुन्छ भन्दा नाममा रस नआए पनि, नाममा रुचि नभए पनि निरन्तर नाम जप गरिराख्नु। विभिन्न कारणहरूले गर्दाखेरि नाममा अरुचि आउने गर्छ होइन, त्यसमा असत तृष्णा, हृदय दौर्बल्य, अपराध, अनर्थ ये सब मेघ रूपे करे बाध भन्नुहुन्छ। भनेको असत तृष्णा, सांसारिक इच्छाहरूको कारणले गर्दा पनि नाममा रुचि आउँदैन। त्यस्तै गरेर हृदय दौर्बल्य, हृदयको दुर्बलताको कारण विषयमा तुरुन्तै खसिहाल्ने के, थोरै मनमा केही विषय वासना जागृत भयो तुरुन्तै त्यसलाई कुनै न कुनै तरिकाले फुलफिल गरिहाल्ने, यसलाई भन्छ हृदय दौर्बल्य। भनेको अनर्थहरूको वेगलाई रोक्न नसक्ने, सांसारिक इच्छाहरूको वेगलाई रोक्न नसक्ने, यसलाई भनिन्छ हृदय दौर्बल्य। यो हृदय दौर्बल्यले पनि हामीहरूको नाममा रस आउन दिँदैन। त्यस्तै गरेर अपराधहरू विभिन्न कोटिका अपराधहरू हुन्छन्, नाम अपराध, जीव अपराध, वैष्णव अपराध इत्यादि हुन्छन्। ती अपराधहरूको कारणले पनि नाममा रुचि आउन दिँदैन। त्यस्तै गरेर अनर्थहरू भयो होइन, हाम्रो हृदयका अनर्थहरू जस्तो ईर्ष्या भावना, लोभीपनको भावना इत्यादि अनेकौँ जुन अनर्थहरू छन्, यी अनर्थहरूले पनि हामीलाई चाहिँ नाममा रुचि आउन दिँदैन। नाम सूर्य रश्मि ढाके नामाभास है स्वतः सिद्ध कृष्ण नामे सदा आच्छादय। कृष्ण नाम परम पवित्र छ, स्वतः सिद्ध छ, तर पनि जसरी सूर्यलाई मेघहरूले ढाक्ने गर्छन्, बादलहरूले, त्यस्तै प्रकारले विशुद्ध कृष्ण नाम रूपी सूर्यको आभालाई, प्रकाशलाई हाम्रा हृदयका अनर्थहरूले ढाक्ने गर्छन्। त साधकले यदि नाममा रुचि चाहन्छ भने, नाममा आनन्द चाहन्छ भने अनर्थहरूबाट बचेर नामको जप गर्नुपर्दछ भनेर यसरी श्री हरिदास ठाकुरले बताउनु भएको छ। तथापि यदि ल कसैलाई नाममा रुचि आएको छैन, त्यस्तो साह्रो टेस्ट छैन भने पनि त्यसमा चिन्ता गरिहाल्नुपर्ने कुनै आवश्यक पनि छैन। नामको महिमा यति सर्वसमर्थ छ, नाममा रुचि नआए पनि हामीले केवल ओष्ठ स्पन्द मात्रेण, यस्तो पनि वचनहरू शास्त्रमा, केवल ओठलाई हल्लाउने मात्रै होइन, जिब्रो र ओठलाई हल्लाएर केवल भगवानको नाम मात्रै यदि उच्चारण गर्छौँ भने त्यो नाम सर्वसमर्थ छ जीवलाई संसारबाट पार लानको लागि। वास्तवमा नामको यति धेरै महिमा छ, कुनै कुनै साधु सन्तहरूले त के भन्नुहुन्छ, तपाईँले आफ्नो जिब्रोलाई मेसिन जस्तो बनाइदिनुहोस्, बस मेसिन, जसरी मेसिनलाई हामीले अन गरेपछि मेसिन निरन्तर चल्छ नि, त्यस्तै गरेर अन गरिदिनुहोस् आफ्नो जिब्रोलाई, निरन्तर मुखबाट मेसिन जस्तो नाम निकाल्नुहोस्, अरू चिन्तै नगर्नुहोस् केही पनि, रस आउला नआउला, रुचि आउला नआउला, यो कुराको चिन्तै नगरिकन अभ्यास गर्नुहोस्, किनकि अभ्यासबाट व्यक्ति पूर्ण हुने गर्छ होइन। त अभ्यास योग युक्तेन मामी छाप्तुम धनञ्जय, गीतामा पनि भगवान्ले भन्नु अभ्यास गर्नुहोस्। त यो निरन्तर अभ्यास गर्न सक्छौँ हामीले, निरन्तर नाम जप गर्ने अभ्यास। यसो गर्नाले नाममा रुचि चाहिने हो कि भगवानको रूपको प्राप्ति गर्ने हो, भगवानको धामको प्राप्ति गर्ने, हरेक कुराहरू नामबाट स्वतः हुन थाल्छन् भनेर यसरी बताउनु भएको छ। त्यसैले नाम जपको कालमा हामीले धेरै चिन्ता गर्नु पर्दैन। कुरा यति हो कि अपराधहरूबाट बचेर नाम जप गर्नुपर्छ। भक्तिविनोद ठाकुरजीले हरिदास ठाकुरको मुखबाट के भनाउनु भयो भन्दाखेरि, दश अपराध छाडी नामेर ग्रहण ताहार नैपुण्य है साधन भजन होइन। जसले 10 नाम अपराधहरूलाई छोडेर नामको आश्रय लिएको छ, नाम भजन गरेको छ, उसको भजन नै निपुण भजन हो। त्यो निपुण भजनले नै कृष्ण प्रेमको प्राप्ति गराउँछ।
अहिले हाम्रो स्तरमा हामीले शुद्ध नाम जप्न सक्दैनौँ। कसैले भन्दा शुद्ध नाम जप्नुपर्छ, होइन, शुद्ध नाम केवल शुद्ध भक्तहरूबाट मात्रै प्रकट हुन्छ। हामीले नामलाई अपराध रहित भएर जप गर्न चाहिँ सक्छौँ, यो हाम्रो स्तरको कुरा हो। हामीले केवल अपराध रहित भएर जप गर्न सक्छौँ। तसर्थ धेरै चिन्ता गर्नु पर्दैन। हजुरहरू सबैजनाले नाम जप गरिराख्नु भएको छ। नामलाई एउटा नियम बनाएर जप गर्ने अभ्यास गर्नुहोस्। यसले बिस्तारै बिस्तारै रस आउँछ, नआउने भन्ने त प्रश्नै छैन, प्रश्नै छैन। नाम जपमा यदि रस आइरहेको छैन भने यो कुरा बुझ्नुपर्छ कि जुन तरिकाले गर्नुपर्ने हो नाम जप, त्यो तरिकाले भएको छैन। अझै स्पष्टसँग आवाज निकालेर नाम जप गर्ने हो भने तपाईँले हेर्नुहोस्, एक महिनासम्म जप गर्न सुरु गर्नुहोस्, नाममा एउटा अपूर्व आस्वादन हुन सुरु गर्छ। त्यो नामलाई आवाज निकालेर जप गर्नुहोस्, होइन, आवाज निकालेर स्पष्ट जप गर्नु। एक महिनामा तपाईँको जिब्रोमा रस भिज्न सुरु गर्छ वास्तवमा है। अनि त्यो रस यस्तो अलौकिक अपूर्व आस्वादनीय हुन्छ कि हजुरले कहिले पनि नाम छोड्ने इच्छा नै गर्नुहुन्न, सदैव नाम जप गरिराख्न मन लाग्छ। त्यो हुन्छ, सही तरिकाले अभ्यास गरियो भने प्रक्रियाले काम गर्छ। नाममा अपार शक्ति छ। त्यसैले नाम जप गर्दाखेरि टेस्ट आएन भनेर धेरै चिन्ता पनि नगर्नुहोस्, अलिकति सुधार गऱ्यो भने भइ नै हाल्छ। यसमा धेरै हामीले टाउको दुखाउनु पर्दैन। तर नामको महिमा यति अपरम्पार छ, जसरी पनि नाम जप गरोस् व्यक्तिले, भाव अभाव अनलख आलस, होइन, गोस्वामी श्री तुलसीदासजी महाराज भन्नुहुन्छ, भावले जप गर्नुहोस्, कुभावले जप गर्नुहोस्, अल्छीले जप गर्नुहोस्, तर पनि नामले उद्धार गरिदिन्छ त्यो व्यक्तिलाई। नामको महिमामा यो भन्न मिल्दैन कि यसरी नै जप गर्नाले उद्धार हुन्छ, होइन। जब हामीले नामको आस्वादनको कुरो गर्छौँ तब त्यहाँनिर विभिन्न कुराहरू आउँछन्, यस्ता यस्ता शर्तहरू हुनुपर्छ भनेर। तर संसारबाट यदि कोही मुक्त हुन चाहन्छ र नामको आश्रय लिएको छ भने कुनै पनि तरिकाले नाम जप गरोस् उसले, कुनै पनि तरिकाले ऊ संसारबाट मुक्त हुन्छ, ग्यारेन्टी। यो कुरा सबै हाम्रो आचार्यहरूले बताउनुहुन्छ, हरिदास ठाकुरले पनि भन्नुहुन्छ, सबै सम्प्रदायका साधुहरूले पनि वैष्णवहरूले पनि यो कुरालाई बताउनु भएको छ, होइन। तसर्थ नाम भनेको धेरै महत्त्वपूर्ण कुरा हो। यो कलियुगमा केवल नामको आश्रयले मात्रै हामीले भगवानलाई प्राप्त गर्न सक्छौँ, केवल नामको आश्रयले। अन्य जति पनि सेवा साधनहरू छन् ती सबै नामलाई पुष्ट गर्नका लागि हुन् भनेर श्रील प्रभुपादजीले पनि भन्नुभएको थियो र हरिदास ठाकुरले पनि त्यही कुरा भन्नुहुन्छ। कर्मेर चरम फल नाम रस है, साधु रूपे कर्मेते यही फल निश्चय। कर्मेर चरम फल नाम रस है, अर्थात् एउटा भक्तले जे पनि सेवाहरू गर्छ नि आफ्नो भक्ति जीवनमा, त्यो सबै सेवाहरूको अन्तिम फल के हो त भन्दा नाममा रुचि आउनु, नाममा रस प्राप्त हुनु। यदि अनेकौं सेवाहरू गरेर पनि, अनेकौं शास्त्रहरूको अध्ययन स्वाध्याय र अनेकौं कथाहरू श्रवण गरेर पनि यदि नाममा रुचि आएको छैन भने बुझ्नुपर्छ ती सेवाहरूको, ती कथा श्रवण इत्यादिको फल अहिलेसम्म प्राप्त भएको छैन। त हरिदास ठाकुरको वचन छ, कर्मेर चरम फल नाम रस है, सबै कर्महरूको अन्तिम फल भनेको नाममा रस आउनु हो, नाममा रुचि प्राप्त हुनु हो। एकचोटि जब व्यक्तिलाई नाममा रुचि प्राप्त हुन्छ, सबै कुरामा रुचि आफै आउन सुरु गर्छ। अहिलेको समस्या हाम्रो के छ भने सेवा गर भन्यो भने हामीले दिनभरि पनि सेवा गर्न सक्छौँ, होइन, तर दिनभरि बसेर नाम जप गर भन्यो भने त्यो चाहिँ गर्न गाह्रो हुन्छ, त्यो सक्दैन हामी। समस्या त्यो छ, नाममा रुचि छैन। तर मूल कुरा के हो भन्दा नाममा रुचि हुनुपर्छ। अहिलेको समयमा व्यक्तिहरूले विभिन्न कुराहरू गर्छन्, भक्तहरूले पनि विभिन्न आफ्नो परिधिबाट कुराहरू गर्ने गर्नुहुन्छ, होइन। कसैले सेवालाई बढी महत्त्व दिनुहुन्छ, कसैले गुरु आश्रयलाई महत्त्व दिनुहुन्छ, कसैले केलाई महत्त्व दिनुहुन्छ। हो, सबै भक्तिका अङ्गहरू परम स्वतन्त्र छन् र परम सामर्थ्यशाली छन् वास्तवमा, कुनै पनि अङ्गहरू। तर निष्पक्ष भएर हाम्रा आचार्यहरूले के भन्नुहुन्छ त भन्दा, जस्तो कि हजुरले रूप गोस्वामीजीका स्तोत्रहरू पनि पढ्नुभयो भने नामप्रतिको कृतज्ञतालाई ज्ञापन गर्नुहुन्छ, नाममा रुचिको कुरा गर्नुहुन्छ, नाममा आसक्तिको कुरा गर्नुहुन्छ। त्यसैले के भन्नु, मध्वाचार्यजीले नारायण संहिताबाट एउटा श्लोक उद्धृत गर्नुभयो, द्वापरैर्ये जनैर्विष्णुं पञ्चरात्रैस्तु केवलै कलौ तु नाम मात्रेण पूज्यते भगवान हरि। मध्वाचार्यजीले उद्धृत गर्नुहुन्छ। यो श्लोकमा के भनेको छ, द्वापरैर्ये जनैर्विष्णु हो, द्वापर युगमा पञ्चरात्रैस्तु केवलै, पञ्चरात्र विधिद्वारा भगवान विष्णुको अर्चन हुन्थ्यो भने कलौ तु नाम मात्रेण पूज्यते भगवान हरि, कलियुगमा केवल नामले मात्रै भगवानको पूजा हुन्छ, बस एकदम सरल, केवल नामले पूजा हुन्छ। नाम मात्रै जप गर्यो भने उसले सम्पूर्ण पूजा अर्चनका विधिहरू पालन गरिसक्यो भन्ने कुरा बुझ्नु पर्दछ। नामको अपार महिमा छ वास्तवमा। ती व्यक्तिहरू परम भाग्यशाली हुन् जसले नामको महिमालाई आत्मसात गरेर आफ्नो जीवनलाई नामप्रति शरणागत गरिदिए। सर्वधर्मान परित्यज्य नाम एकम शरणम व्रज, यो श्रद्धेय आइन्द्र प्रभुले भन्नुहुन्थ्यो। माम एकम शरणम व्रज गीतामा भन्नुभयो भगवान्ले, होइन? त्यसलाई मिलाएर के भन्नुहुन्थ्यो? सर्वधर्मान परित्यज्य नाम एकम शरणम व्रज, सबैलाई छोडेर नामको शरणमा जाऊ, बस नामबाट सबै कुरा हुन्छ। हेर्नु, भगवानको नाम, रूप, गुण, लीला, धाम, परिकर इत्यादिमा केही भेद छैन, तर व्यक्तिले नामको आश्रय लिन थाल्यो भने बिस्तारै रूपको पनि प्राकट्य आफै हुन थाल्छ। नामले नै रूपको प्राकट्य गराउन थाल्छ, नामले नै गुणको प्राकट्य गराउन थाल्छ। नाम जप गर्दै गयो भने भगवानका गुणहरू हृदयमा स्फुरित हुन थाल्छन् आफै। अनि नाम जप गर्दै गयो भने नामले नै लीलाको पनि स्फुरण गराउन सुरु गर्छ। बिस्तारै बिस्तारै भगवानका लीलाहरूको आभास हुन थाल्छ। पहिला स्वप्नवत रूपमा आभासहरू हुन थाल्छन्, मानव स्वप्न देखेको जस्तो तरिकाको आभासहरू हुन्छ। स्वप्न आदिमा दर्शन हुन थाल्छ भगवानको विभिन्न तरिकाले। अनि त्यो स्वप्नमा दर्शन भएको कुरा पनि झुट हुँदैन, अत्यन्त आनन्दित हुन्छ। स्वप्नमा एकचोटि तपाईँले दर्शन गर्नुभयो भने त्यो आनन्दको त्यो मस्ती लगभग 2-3 महिनासम्म रहन्छ। त्यो मस्ती एकदम बडो उल्लासमय, बडो आनन्दित, एकदम संसारभन्दा अपूर्व आनन्द निरन्तर प्राप्त हुन्छ चित्तमा। यसरी नाम जप गर्दै गयो भने पहिला त स्वप्नवत अनुभूतिहरू हुन थाल्छन्, अनि बिस्तारै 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 जागृत दशामा पनि भगवानको अनुभूति हुन थाल्छ र बिस्तारै बिस्तारै नामको प्रभाव यस्तो हुन थाल्छ कि त्यो नाम सर्वत्र जगतमा आरोपित भएर सबै जगत नै भगवानको धामको रूपमा चाहिँ परिलक्षित हुन थाल्छ। अब भौतिक जगत भन्ने नै रहँदैन। त्यसैले नामको अपरम्पार महिमा छ वास्तवमा। पूर्ण शुद्ध नित्य मुक्तो अभिन्नत्वम नाम नामिने, भगवानको नाम र भगवानमा केही पनि फरक छैन, किन्चित पनि फरक छैन। हुन त यो कुरा अहिले हामीले केवल भन्छौँ र केवल सुन्छौँ मात्रै, अझै पनि अनुभूति त भएको छैन। तथापि सबै शास्त्रहरू र आचार्यहरूको वचन यही हो। प्रभुपादजीले पनि त्यही कुराहरू बारम्बार भन्नुहुन्थ्यो, भगवान कृष्ण र भगवानको नाममा केही पनि फरक छैन है। हामीले पनि त्यसलाई विचार गर्नुपर्छ र नाम जप गर्ने कालमा अत्यन्त सावधानले युक्त भएर विक्षेप रहित भएर नाम जप गर्ने अभ्यास हामीले गर्नुपर्छ। त नामबाट सबै कुरा प्राप्त हुन्छ। इतिहासमा जति पनि साधु सन्तहरूलाई, भक्तहरूलाई जे पनि प्राप्त भयो, उच्चतम भन्दा पनि उच्चतम आध्यात्मिक धरातल स्थिति जति पनि साधुहरूलाई प्राप्त भएको छ, ती सबै साधुहरूलाई केवल नामको आश्रयले प्राप्त भएको छ, केवल नामले। वर्तमान समयमा पनि जति पनि भक्तहरूलाई, साधु सन्तहरूलाई आध्यात्मिक जस्तो भूमिका प्राप्त भएको छ, त्यो पनि केवल नामकै बलले प्राप्त भएको छ कि। र भविष्यमा जति पनि व्यक्तिहरूलाई जे पनि प्राप्त हुनेछ, त्यो पनि नामकै बलले प्राप्त हुनेछ। वास्तवमा नामको यो अपरम्पार महिमा छ। कलियुगमा नामलाई छोडेर यदि व्यक्तिले अन्य साधनहरूको, अन्य सिद्धान्तहरूको आश्रय लिन्छन् भने तिनीहरूको हातमा केवल निराशा मात्रै लाग्नेछ, उनीहरूले केही पनि पाउने छैनन् जीवनमा है। त्यस्तै गरेर गोस्वामी श्री तुलसीदासजी महाराजले रामचरित मानसमा नाम वन्दनाको प्रकरणमा भन्नुहुन्छ, व्यक्ति यदि सगुण उपासक हो अथवा निर्गुण उपासक हो भने पनि सगुण निर्गुण दुवैले नामको आश्रय लिनु। जे चाहिन्छ तपाईँलाई, मोक्ष चाहिन्छ भने पनि नामको आश्रय लिनु। भगवानको प्रेम प्राप्त गरेर हृदयलाई, आफ्नो हृदयलाई लभालभ प्रेमले भर्न चाहनुहुन्छ भने नामको आश्रय लिनुहोस्। जे चाहनुहुन्छ, स्वर्गीय सुख चाहनुहुन्छ, भौतिक सुख चाहनुहुन्छ, हरेक कुराको लागि नामकै आश्रय लिनुहोस्। नामले सबै कुरा प्रदान गर्न सक्छ। नाम साक्षात् चिन्तामणि स्वरूप हो, भगवानको अभिन्न स्वरूप हो। त्यसैले नामको आश्रय लिनुपर्छ। नाम जप गर्दै गयो भने अहिले लाग्ला हजुरलाई कि ओहो अहिले खासै टेस्ट आएन, रुचि आएन, यो चिन्ता नगर्नु। बिस्तारै बिस्तारै हेर्नु, एक दिन यस्तो समय आउनेछ सारा जगत आनन्दले परिपूर्ण हुनेछ। यो दिन आउँछ वास्तवमा। निरन्तर नाम जप गर्ने अभ्यास त गरेर हेर्नु एकचोटि, सारा जगत आनन्दले परिपूरित भएको देखिन थाल्नेछ। बिस्तारै बिस्तारै तपाईँले सास फेर्दाखेरि त्यो हावा पनि मिठो लाग्न सुरु गर्नेछ। सास फेर्दा फेरि यो वायुमण्डलको हावा पनि मिठो लाग्न सुरु गर्छ, मिठासले युक्त हुन थाल्छ। हरेक कुरा तपाईँ बोल्नुहुन्छ भने पनि बोल्दाखेरि आफूलाई यस्तो लाग्छ कि हृदयबाट मानव साक्षात् आनन्दको अमृत नै बाहिर निस्किराखेको छ जस्तो। हरेक कुरा बस्दाखेरि, उठ्दाखेरि, हिँड्दाखेरि हरेक कुराहरू, सानो माकुरा पनि हिँडेको देख्नुहुन्छ भने त्यसलाई देखेर पनि तपाईँ आनन्द विभोर हुन थाल्नुहुन्छ। यो अनिर्वचनीय दशा हो नामको। त्यसैले नाम अपरम्पार महिमा छ नामको, के गर्ने? तर हामीहरूलाई धेरै नामको महिमा सुनेर पनि त्यो नाममा श्रद्धा आउँदैन, नाम जप गरेर पनि आइराखेको छैन। अलिक तरिका पुर्याएर चाहिँ जप गर्नुपर्छ है हामीले। त्यो नामको महिमालाई यदि साक्षात्कार गर्ने हो भने तरिका पुर्याएर जप गर्नुपर्छ। हरिदास ठाकुर के भन्नुहुन्छ? नाम सम वस्तु नाइए भव संसारे, नाम से परम धन कृष्ण र भण्डारे। नाम सम वस्तु नाइए भव संसारे, यो संसारमा नाम समान श्रेष्ठ वस्तुहरू कुनै पनि छैन। नाम से परम धन कृष्ण र भण्डारे, भगवान कृष्ण जो करोडौं करोडौं लक्ष्मीहरूका पति हुनुहुन्छ, त्यस्ता लक्ष्मी सहस्र सम्भ्रम सेव्यमानम भनिन्छ जसलाई, त्यस्तो भगवान लक्ष्मीपति श्री कृष्णको पनि जुन भण्डार छ, रत्नहरूको भण्डार खजाना छ, लकर छ, त्यो लकरमा सबैभन्दा श्रेष्ठ धन भनेको उहाँको नाम छ अरे। वास्तवमा सबैभन्दा श्रेष्ठ धन, कृष्णसँग भएको सबैभन्दा श्रेष्ठ धन, अमूल्य धन भनेको के हो? भगवानको नाम हो। त्यो बाहेक अरू केही छैन, होइन? कसैले सोध्छ नि भगवानसँग सबभन्दा श्रेष्ठ वस्तु के छ? कसैले भन्ला हिरा छ, मोती छ, डायमन्ड यस्तो छ, त्यो यस्तो छ भन्ला। तर हरिदास ठाकुर जो साक्षात भगवानको पार्षद हुनुहुन्छ, नामाचार्य हुनुहुन्छ, उहाँले भन्नुहुन्छ नाम से परम धन कृष्ण र भण्डारे, कृष्णको भण्डारमा नाम नै सबभन्दा ठुलो सम्पत्ति छ, त्योभन्दा ठुलो सम्पत्ति अरू केही पनि छैन। अनि त्यो नामरूपी सम्पत्तिलाई श्री चैतन्य महाप्रभुले यो कलियुगमा आएर खोलिदिनु भयो, त्यो भण्डारलाई नै खोलेर बगाइदिनु भयो, लुटाइदिनु भयो संसारलाई, होइन? त्यसैले के भन्ने, गोलोकेर प्रेम धन हरिनाम सङ्कीर्तन, गोलोकको प्रेम धन यो हरिनाम भनेको। यसैले यसलाई अत्यन्त सावधानीले हामीले बडो महाविश्वासपूर्वकम नारद भक्ति सूत्रमा नारद मुनिले भन्नुहुन्छ महाविश्वासपूर्वकम भगवानको भक्ति नाम जप यो महान विश्वास सहित गर्नुपर्छ। अहिले तत्काल अनुभूति भएको छैन भने पनि चिन्ता नगर्नुहोस्, कहाँनिर के कमजोरी भइराखेको छ, कतै मेरो हृदयमा भौतिक इच्छा आकाङ्क्षाहरूले अत्यन्त तीव्रता त प्राप्त गरेका छैनन् जसको कारणले नामको रसमा बाधा आइरहेको छ कि तीव्र इच्छाको कारणले, कतै मेरो हृदय चाहिँ हृदय दौर्बल्य रूपी दोषले ग्रसित भइरहेको छ कि सानो सानो मनमा विकारहरू आउने तुरुन्तै त्यो विकारहरूमा चिप्लेर खसिहाल्ने, थोरै यसो काम वासना आयो तुरुन्तै कुनै न कुनै तरिकाले त्यसलाई फुलफिल गर्यो। यसो गर्नाले के हुन्छ, नामको रस बिस्तारै घट्दै जान्छ क्या। श्रीमद् भागवतमा चाहिँ एउटा उदाहरण वेदव्यासजीले दिनुभएको छ, जसरी सरोवरको वरिपरि कुश जस्ता घाँसहरू उम्रिने गर्छन्, कुशहरू, अनि ती कुश जस्ता घाँसहरूले के गर्छन्, सरोवरको पानीलाई सबैलाई सोसेर सरोवरको सबै पानीलाई सुकाइदिन्छन् उनीहरू। बिस्तारै बिस्तारै हेर्दा हेर्दै त्यो सरोवरको पानी सबै सकिन्छ। त्यस्तै प्रकारले हाम्रो हृदय रूपी सरोवरमा जम्मा भएको कृष्ण नाम रूपी रस छ, त्यो रसलाई विषय रूपी बिरुवाहरूले सोसेर खाली गरिदिने गर्छन्। त्यसैले विषयहरूलाई पाल्नु हुँदैन हृदयमा, यदि नामको रस लिनु छ भने विषयहरूलाई बिस्तारै बिस्तारै मनबाट हटाउनुपर्छ। संसारको महत्त्वलाई कम गर्नुपर्छ। हेर्नु, यसमा ध्यान दिनुहोस् है। यो मैले भनेन कि संसारमा कामै गर्नुहुन्न, होइन, संसारको महत्त्व हुनु हुँदैन हृदयमा, यो फरक कुरा हो। तपाईँले संसारमा काम गरेर पनि, आफ्नो कर्तव्यहरू निर्वाह गरेर पनि हृदयबाट संसारलाई यदि महत्त्व दिनु नै भएको छैन, केवल कर्तव्य बुद्धिले गर्नुभएको छ भने नामको रस बिस्तारै आउन सुरु गर्छ। तर संसारप्रति अत्याधिक महत्त्व बुद्धि कि ओहो यो हुनैपर्छ, यो त मेरो जीवन हो, लक्ष्य हो, यो भन्दै अत्यन्त संसारमा आसक्त भएर यदि काम गर्छौँ भने त्यसले पनि नामको रसलाई बाधित गर्ने गर्छ, नामको रसलाई रोक्ने गर्छ। त्यसैले त साधु सन्तहरूले नामको आस्वादन पाउनुहुन्छ नि, किन भन्दा उहाँहरूको हृदयमा कुनै आसक्ति नै छैन। संसारमा न मेरो भन्ने छ न म भन्ने छ, केही पनि छैन। साधु सन्तहरूको विरक्त भएर हिँड्नुहुन्छ, नामको भजन गर्नुहुन्छ, जप गर्नुहुन्छ, आनन्दमा डुब्नुहुन्छ उहाँहरू। केही पनि आसक्ति छैन, न उहाँहरूले संसारमा केही गर्नु छ न संसारबाट केही पाउनु छ उहाँहरूले। त्यसैले विशुद्ध चित्त बनेको हुनाले विशुद्ध चित्तमा नामको प्रकाश स्वतः प्रकाशित हुने गर्छ, होइन? तर हामीहरूको समस्या के भइदियो भन्दा संसारिकतामा धेरै महत्त्व बुद्धि, संसारमा अत्यन्त महत्त्व बुद्धि, संसारका कुराहरूमा धेरै रुचि छ हाम्रो, त्यो कारणले गर्दा पनि नामको रस प्रकाशित नभएको हो। तर बिस्तारै बिस्तारै हुन्छ। यसको पनि समाधान दिनुभयो हरिदास ठाकुरले, के भन्दा चिन्ता नगर्नु है, जसरी पनि तपाईँको हृदयमा तपाईँको जिब्रोमा नाम आएको छ नि, त्यो नामलाई सम्हालेर जप गर्नुहोस्, धेरै चिन्ता गर्दै नगर्नुहोस्। नामले सबै कुरा सम्हाल्नुहुनेछ, तपाईँको सब कुराहरू सम्हाल्नुहुनेछ। नाम निरन्तर जप गरेर त हेर्नुहोस्, होइन? एकजना भारतमा महान सन्त हुनुभयो स्वामी श्री ओमकारनाथ सीताराम दासजी महाराज भनेर, होइन? उहाँ महान सन्त हुनुभयो, नाम जापक। उहाँले के भन्नुहुन्थ्यो उहाँको आफ्नो वाणीमा भन्दा, हे संसारी मान्छे हो, तिम्रो घरमा आगो लागे पनि, तिम्रो खुट्टा मुनिबाट सारा जमिन धसेर गए पनि, तिमीलाई नरकको घोर ज्वालामा हाले पनि, हे मनुष्य, नामलाई कहिले पनि नछोड्नु, एक क्षणको लागि पनि नाम नछोड्नु कहिले पनि। अनि हेर त्यो नामले तिमीलाई कुन भूमिकामा आरूढ गराउँछ बिस्तारै। किन आत्तिन्छौ तिमी? उहाँले भन्नुहुन्छ, महाराज भन्नुहुन्छ, किन आत्तिन्छौ तिमी? के को लागि आत्तिराखेका छौ? नाम रूपी सर्वश्रेष्ठ धन तिमीलाई प्राप्त भइसक्यो, अब जिब्रोद्वारा वैखरी बाणीले जप गर्न सुरु गर। बिस्तारै हेर तिमीलाई कहाँ पुर्याउनु पर्ने। तिमीले केही पनि नमाग नामसँग, किनकि जे पनि तिमीले माग्नेछौ त्यो सबै सीमित माग्नेछौ। वास्तवमा नामले तिमीलाई असीमित फल दिन चाहनुहुन्छ। नामसँग के माग्छौ तिमीले? नामसँग यही माग्नु लागि प्रभु मलाई कृष्ण प्रेम दिनुहोस् भनेर। तर कृष्ण प्रेमका पनि कति स्तरहरू छन् के थाहा छ तिमीलाई? के माग्छौ नामसँग? केही पनि नमाग। नामसँग यही माग कि हे नाम प्रभु, मेरो हृदयमा सदा स्फुरित भइरहनुहोस्, मैले हजुरलाई एक सेकेन्ड पनि विस्मरण नगरौँ कहिले पनि। यही माग। नामले तिमीलाई सम्पूर्ण असीमित फल प्रदान गर्नुहुनेछ, असीमित फल। कृष्ण प्रेमको पनि सर्वोच्च धारामा नामले पुर्याउनु हुनेछ। अब हामीले त थाहा छैन नि कृष्ण प्रेम भनेको छ। कृष्ण प्रेम भनेको त बेसिक स्थिति हो नि त्यो त। कृष्ण प्रेम भन्दा पनि माथि अनेकौं स्तरहरू छन्, महान महान स्तरहरू, हामीलाई कहाँ थाहा छ ती कुराहरू। त्यसैले नामसँग केवल नामलाई माग। उहाँले भन्नुहुन्छ केही पनि नमाग अरू, निर्भय भएर नाम जप गर, निर्भय भएर निश्चिन्त भएर नाम जप गर। यदि कुनै कारणवश तिमीलाई कुनै महापुरुषको प्रेरणाले नाम जप गर्ने अवसर तिमीलाई मिलेको छ भने, 10 मिनट पनि तिमीलाई नाम जप गर्ने अवसर प्राप्त भएको छ भने अब विचार गर, तिमीले विश्वास गर, तिम्रो संसारबाट उद्धारको समय आइसक्यो। तर यति कुरा याद राख कि नामप्रति कहिले पनि अविश्वास नगरे है। विभिन्न कारणले अविश्वासहरू आउन सक्छन् जीवनमा, प्रारब्धको कारणले गर्दा दुर्घटनाहरू हुन सक्छन्, प्रारब्धको कारणले गर्दा दुःखहरू आउन सक्छन्। ती दुःखहरूको कारणले गर्दाखेरि तिम्रो नामप्रति बिस्तारै विश्वास कम हुन सक्ला। तर यति कुरा विश्वास गर, नामले तिमीलाई परम कल्याण दिनेछ, परम श्रेय दिनेछ, तिम्रो जित हुनेछ संसारमा। सारा काल प्रकृति जगतलाई तिमीले आफ्नो खुट्टाले कुल्चेर यहाँबाट पार हुनेछौ। तिमी चिन्ता के को गर्छौ? हेर्नु, एकदम अद्भुत वचन छ वास्तवमा उहाँको। के को चिन्ता गर्छौ तिमीले? उहाँले भन्नुहुन्छ, हे प्रियतम, के चिन्ता गर्छौ? आज तिमीलाई यो पुगेन, त्यो पुगेन, यो पुगेन, यो भएन, त्यो भएन भनेर चिन्ता गर्छौ। नामले तिमीलाई के दिन चाहनुहुन्छ भन्ने कुरा तिमीले कहाँ बुझ्न सक्छौ? बस तिमीले यति सङ्कल्प लियो आजदेखि, यति कुराको सङ्कल्प ल्याऊ कि म आजीवन पर्यन्त, मेरो मरण पर्यन्त मैले नामलाई कहिले पनि छोड्ने छैन। बस, चाहे म नरकको घोर ज्वालामा जाउँ, चाहे म स्वर्गको महान ऐश्वर्यलाई प्राप्त गरौँ, तर नाम म निरन्तर जप गर्नेछु, नामलाई म कहिले पनि छोड्ने छैन। यति सङ्कल्प गर, त्यसपछि हेर तिमीलाई के दिनुहुनेछ हुनुहुनेछ नामले, त्यो पाएको कुरालाई तिमीले हजार जिब्रोले पनि व्याख्या गर्न सक्ने छैनौ। त्यसैले त साधु सन्तहरू प्राय मौन रहनुहुन्छ। किन? किनकि उहाँले जे पाउनु भएको छ नामको कृपाले गर्दा त्यो भन्नै सक्नुहुन्न। गदगद रहनु भएको छ, असीम आनन्दका आँधीहरू उठेका छन् उहाँहरूको हृदयमा, तर मुखबाट व्यक्त गर्नै सक्नुहुन्न त्यसलाई। यस्तो अवस्थामा तिमी पुग्नेछौ, मुख आस्वादनवत। त्यसैले हे प्रिय, नाम जप गर, नाम जप गर। तिमी महान पापी होला, तिमी आफ्ना इन्द्रियहरूलाई संयमित गर्न सकिरहेका छैनौ होला, बारम्बार विषयमा ढल्छौ तिमी, ठिक छ, तर पनि ठिक छ, तिमी चिन्ता नगर, नाम समात, नाम समातेर उठ। महान महान ब्रह्मचारीहरू, ऊर्ध्वरेती ब्रह्मचारीहरूले पनि जुन गतिलाई दुर्लभताले प्राप्त गर्छन्, तिमीले अनायासै नामको बलले प्राप्त गर्नेछौ। के को चिन्ता गर्छौ तिमी? यदि निरन्तर नाम जप गर्ने तिम्रो मनमा सङ्कल्प छ भने तिमी यो कुरालाई छोडिदियो, म सदाचारी हुँ, दुराचारी हुँ, म यस्तो भएको छु, मेरो यस्तो छ, यो कमजोरी छ, त्यो कमजोरी छ, छोडिदेऊ। नामको बललाई सदैव आत्मसात गर। आफ्नो मनलाई यो नभन कि ओहो मेरो मनमा यति धेरै दुर्वासनाहरू छन्, यी दुर्वासनाहरूको यस्तो शक्ति छ, बारम्बार मलाई पछाड दिन्छन्। आफ्नो मनलाई यो नभन, आफ्नो मनलाई यो सम्झाउ कि मसँग नामको बल छ, एक न एक दिन यो मेरो मन मेरो काबुमा आउनेछ नामको बलद्वारा। के को चिन्ता गर्छौ? हे प्रिय, नाम जप गर तिमी। सारा कुराहरू यस्तो अद्भुत तरिकाले भन्नुहुन्छ। उहाँले करोडौँ करोडौँ नाम जप गर्नुभएको थियो र त्यो नाम जप गरेर उहाँलाई साक्षात् भगवान् श्री सीतारामको दर्शन प्राप्त भएको थियो चित्रकूटमा। अनि त्यो अनुभव पश्चात उहाँले भन्दै हुनुहुन्छ, यही भन्दै हुनुहुन्छ, हेर म कसम खाएर भन्छु हे प्रियतम, हामी जीवहरूलाई सम्बोधन गर्दै भन्नुहुन्छ, हे प्रियतम म कसम खाएर भन्छु, नाम बाहेक अरू केही पनि उपाय छैन यो कलियुगमा। नामले तिमीलाई सबै कुरा दिनेछ।
तिमी थोरै समयलाई आफ्नो प्रारब्धलाई झेलेर त हेर, केही समयको कुरा हो, कति नै वर्ष बाँच्छौ र तिमी, 60 वर्ष 70 वर्ष, थोरै समय आफ्नो प्रारब्धलाई झेल न, अनि त्यो प्रारब्धलाई झेल्दै सुख दुःखलाई झेल्दै नामको आश्रय लिएर हेर त, त्यसपछि तिम्रो गति के हुनेछ? तिमीले आफ्नो छाती चिरेर जगतलाई दौडी दौडी बताउनेछौ कि हे जगतका निवासी हो, अब तिमीहरूका दुःखका दिन गए, नामको आश्रय ल्याऊ, नामको आश्रय ल्याऊ, नाम बाहेक अरू केही पनि छैन। तिमीले भन्न पनि सक्ने छैनौ यो कुरा। यति महान आनन्दको सिन्धुमा तिमीले डुबाइनेछ। यस्तो अद्भुत कुरा हैन। पद्मपुराणमा पनि ययाति महाराजले के भन्नुहुन्छ भन्दाखेरि उहाँले देख्नुभयो, ययाति महाराजको चरित्रमा आउँछ, उहाँले देख्नुभयो कि संसारका सारा मान्छेहरू जन्म मृत्यु जरा व्याधिको चक्रमा रुमल्लिरहेका छन्। यो देखेर ययाति महाराजले एउटा उद्गार व्यक्त गर्नुहुन्छ। ययाति महाराज भन्नुहुन्छ, विद्यमाने हि संसारे कृष्ण नाम्नि महाऔषधि मानवा मरणम याति पाप व्याधि प्रपीडिताः न पिबन्ति महामूढा कृष्ण नाम रसायनम। उहाँले भन्नुहुन्छ, ओहो यो संसारको कस्तो आश्चर्य, कृष्ण नाम रूपी महान औषधि हुँदा हुँदै पनि यी संसारका मान्छेहरू जरा मृत्यु जस्ता दुःखहरूले ग्रसित छन्। कृष्ण नाम रूपी औषधि हुँदाहुँदै यी मान्छेहरू मरिराखेका छन्, यो त असम्भव कुरा हो भनेर भूमिखण्ड अध्याय 76 मा पद्मपुराणमा ययाति महाराजले के गर्नुभयो, त्यहाँ उल्लेख छ, सारा घर घरमा गएर आफ्नो नगरका सबै राज्यका घर घरमा गएर सबैलाई कृष्ण नामको उपदेश गर्नुभयो। अनि सबै व्यक्तिहरूले कृष्ण नाम जप गर्न थालेपछि त मान्छेको मृत्यु नै हुन छोडे। हेर्नु, बडो विचित्रको घटना भयो। मान्छेहरू मर्नै छोडे, रोगी हुनै छोडे, बुढो हुन नै छोडे, सृष्टिको एउटा प्रक्रिया नै उलटफेर हुन थाल्यो। बडो विचित्रको कथा छ त्यहाँ। त भगवानको नामको बलले के हुन सक्दैन, सबै कुरा प्राप्त हुन्छ वास्तवमा। र यो कलियुगमा त झन् नामको अति नै महिमा छ, किनकि अरू कुनै पनि साधनहरूले काम गर्दैन। हेर्नु, हामीहरूलाई हेरौँ न, हामीहरूले न ब्रह्मचर्यको राम्रोसँग पालन गर्न सक्छौँ, न तपस्याहरू इत्यादि गर्न सक्छौँ, न यज्ञ याग आदि गर्न सक्छौँ, तीर्थयात्रा पनि सही तरिकाले जुन भावले जुन शास्त्रीय मर्यादाले गर्नुपर्ने त्यो पनि गर्दैनौँ। के छ त भन्दाखेरि केवल नामको आश्रय, बस। नामलाई म हजुरहरूलाई यति कुरा भन्छु होइन, प्रत्येक दिन बिहान उठेर हजुरहरूले आफ्नो जीवनलाई पहिलो प्राथमिकता नामलाई दिनुहोस्। बिहान उठेर 2 घन्टा जति मजाले बसेर नामको जप गर्नुहोस् त, नामको जप गर्नुहोस् त, यो सकिन्छ यति गर्ने। यति मात्रै गर्नुहोस्, यति मात्रै गर्नुहोस्, म ग्यारेन्टी दिन्छु तपाईँलाई जीवनमा सबै कुरा प्राप्त हुनेछ आफै। 2 घन्टा बसेर नाम जप गर्न सुरु गर्नुहोस् न, एक आसनमा बसेर, मोबाइल नहेरिकन, यताउता गफ नगरिकन, पहिलो प्राथमिकता जेसुकै होस्, चाहे संसारमा आगो लागोस्, चिन्ता नगर्नु। 2 घन्टा बसेर मजाले सोह्र माला जप गर्नुहोस् त एक आसनमा बसेर, अनि हेर्दै जानुहोस् त जीवनमा के के हुन थाल्छ। संसारमा बाहिरबाट तपाईँले आफ्नो कर्म अनुसार सुख दुःख जे आए पनि भित्र हृदय अपरम्पार एउटा आनन्दले, अनिर्वचनीय एउटा आनन्दको धाराले परिपूरित हुन थाल्नेछ। नाम भनेको साधारण वस्तु होइन, साक्षात् भगवान। यहाँ त श्री चैतन्य महाप्रभुले के भन्नु, नाम नामकारी बहुधा निज सर्वशक्ति, भगवानको नाममा सबै शक्तिहरू छन् भन्नुभयो चैतन्य महाप्रभुले। तर वेदव्यासजीले त नामको महिमा बताउँदा बताउँदा यहाँसम्म भनिदिनु भयो कि हे मनुष्य हो, के भन्नु, स्वयं नारायणो देवो सुनाम्नि जगताम गुरु आत्मनो अभ्यधिकाम शक्ति स्थापयामास सुव्रता। पद्मपुराणमा वेदव्यासजीले के भन्नुहुन्छ, हे मनुष्य हो, स्वयं भगवान नारायणले आफूमा भन्दा धेरै शक्ति नाममा राख्नु भएको छ अरे, भगवानमा भन्दा बढी शक्ति भगवानको नाममा छ भन्नुहुन्छ वेदव्यासजी। यहाँसम्म पुर्याउनु भयो नामको महिमालाई। अब के भन्नु, गोस्वामी तुलसीदासजीले पनि नामको महिमा भन्दा भन्दै कहाँ कहो लगी नाम बढाई, राम न सके ही नाम गुण गाई। हे मनुष्य, कहाँसम्म नामको महिमा भनौँ, स्वयं भगवान श्री रामले पनि आफ्नो नामको महिमा भन्न सक्नुहुन्न। उहाँलाई पनि थाहा छैन पुरा पुरा उहाँको नामको महिमा कति छ भनेर। त्यसैले नामको अपरम्पार महिमा छ, नामको आश्रय लिनुपर्छ हामीले। हेर्नु, यो संसारमा सबै प्राणीहरू दुखी छन्, भगवान सर्वत्र हुनुहुन्छ तर उनीहरूको दुःख नाश भएको छैन। सर्वत्र हुनुभएको भगवानबाट पनि उनीहरूको काम बनेको छैन। तर ती दुखी व्यक्तिहरूले एकचोटि भगवानको नामको आश्रय लियो भने त तत्काल उनीहरूको जीवनको दुःख नाश हुन्छ। भनेपछि भगवानभन्दा पनि महान भगवानको नाम भयो कि भएन? तुरुन्तै नाम जप गर्न सुरु गर्न बित्तिकै व्यक्तिहरूले उसलाई पूजा गर्न सुरु गर्छन्। नाम जप गर्न सुरु गर्न बित्तिकै उसलाई उसको जीवनको दुःखहरू नाश हुन सुरु गर्छन्, परिवर्तन बदलाव देख्न सुरु गर्छ। भनेपछि भगवानभन्दा भगवानको नाम श्रेष्ठ भयो नि त। सर्वव्यापी रहनुभएका भगवानबाट काम नबनेको एकचोटि जिब्रोबाट नाम उच्चारण गर्न सुरु गरेको सबै उसको दुःखहरू नाश हुने प्रक्रिया सुरु हुन्छ।
यस्तो प्रकारले नामको महिमा अपरम्पार छ। सबै हाम्रा आचार्यहरू साधु सन्तहरूले नामको महिमाको बारेमा धेरै कुराहरू बताउनु भएको छ। अनेकौं ग्रन्थहरू लेखेर अन्तिममा यही पुरा गर्नुहुन्छ कि नामको जप गर्नु। श्रीमद् भागवत महापुराणमा 18,000 श्लोक लेखेर वेदव्यासजीले त्यही भन्नु, नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणाम दुःख समनस्तम नमामि हरिम परम। नामको सङ्कीर्तनबाट नै सबै दुःखहरू नाश हुन्छ, यही लगेर टुङ्ग्याइदिनु भयो। तसर्थ नाम अत्यन्त महत्त्वपूर्ण छ। श्रील प्रभुपादजीले बडो कृपा गरेर सारा जगतभरि यो नामलाई नै वितरण गर्नुभयो होइन। आफ्ना पुस्तकहरूमा पनि नामको जप गर्न प्रेरित गर्नुभयो। भगवद् गीताको पनि प्रत्येक तात्पर्यमा उहाँले यही लेख्नुभयो कि हरे कृष्ण महामन्त्रको जप गर, यो जप गर, यो जप गर, सबै ज्ञान विज्ञान आफै प्रकाशित हुन्छ हृदयमा। राम्रोसँग नाम जप गर्दै जाऊ, केही गर्न सक्दैनौ चिन्ता नगर। कहिलेकाहीँ हुन्छ नि हामीले, ओहो मेरो ब्रह्मचर्य नै राम्रो भएको छैन, मेरो ब्रह्मचर्य नाश भयो, चिन्ता भयो, अब के गर्ने त, चिन्ता लिएर बस्ने होइन, नामको जप गर्नु, सबै कुराहरू ठिक हुन्छ। राम्रोसँग जप गर्नु, हरेक दिन जप गर्दै जानु। यो ऊर्ध्वरेती ब्रह्मचारीहरूले पनि पाउन गाह्रो हुने लोकको प्राप्ति हुन सुरु गर्छ। नामको अपरम्पार महिमा छ। त्यसैले नामलाई राम्रोसँग जप गर्नु, कहिले पनि यो नसोचौँ कि ओहो खासै रुचि नै आएन, टेस्ट नै आएन नाममा, के गर्ने होला, कसो गर्ने होला, धेरै चिन्ता नगर्नु, चिन्तै नगर्नु त्यो कुरालाई। अविश्रान्त नाम करे पढे चक्षु जल, नाम कृपा पाए चित्त हैल सरल। श्री हरिदास ठाकुर भन्नुहुन्छ अविश्रान्त नाम करे, निरन्तर नाम जप गर्ने। हेर्नुहोस् है, नाम जपको कुरा जब आउँछ नि, सबै आचार्यहरूले के भन्नुहुन्छ, निरन्तर नाम जप गर्ने। यहाँ हरिदास ठाकुरले के भन्नुहुन्छ, अविश्रान्त नाम करे पढे चक्षु जल। उहाँले भन्नुहुन्छ हे जीव हो, निरन्तर नाम जप गरेर त हेर एक दिन के हुनेछ, पढे चक्षु जल, तिम्रो आँखाबाट आँसुहरू बग्न सुरु गर्नेछन्, आँसु अनायासै आँसुका धारा बग्न सुरु गर्नेछन्। नाम कृपा पाए चित्त है सरल, नामको कृपा पाएर बिस्तारै बिस्तारै चित्त सरल हुँदै जान्छ, सरस हुँदै जान्छ चित्त, केही पनि चिन्ता गर्नु पर्दैन वास्तवमा, हैन। त्यसैले नामाभास कल्पतरु मायावादी जने अभीष्ट अर्पण करे सायुज्य निर्वाणे। मायावादीहरूले पनि नामको जप गरेर सायुज्य मोक्ष प्राप्त गर्छन्। त्यसैले भन्नुहुन्छ सर्वशक्ति नामे आछे ताई नामाभास, सम्पूर्ण शक्तिहरू नाममा छन्, सबै शक्तिहरू नाममा छन्। त्यसैले नाम जप गरेर त हेर तिम्रो आँखाबाट अविरल आँसुहरू बग्न सुरु गर्नेछन्, तिम्रो चित्त प्रेमले लबालब भरिनेछ। त्यसैले अन्तिममा के भन्नुहुन्छ भन्दा कुसङ्ग छाडिया प्रभु राख तब पाए, तब पाद पद्म बिना नादेखि उपाय। कुसङ्गलाई छोडेर असत्सङ्ग त्यागो, यही वैष्णव आचार भनेको छ नि। कुसङ्गलाई छोडेर, असत्सङ्गीहरूको सङ्गलाई छोडेर नामको आश्रय लिनुपर्छ, नामको आश्रय लिनुपर्छ। बस यही नै सार कुरा हो। तसर्थ सबैजनाले राम्रोसँग नाम जप गर्ने अभ्यास गरौँ। सबै सत्सङ्गहरूको सार नै यही हो कि कसरी नामप्रति रुचि उत्पन्न हुन्छ हाम्रो, हैन। एकचोटि नाममा वास्तविक रुचि उत्पन्न भयो भने सबै कुराहरूमा रुचि हुन्छ। त्यो व्यक्तिलाई अब यो सिकाउनु पर्दैन कि सेवा गर्नुपर्छ भनेर सिकाउनै पर्दैन उसलाई। नाममा यदि सही रुचि आएको छ भने ऊ सेवा नगरिकन पनि बस्न सक्दैन। नाममा यदि रुचि आएको छ भने ऊ भगवानको कथा नसुनिकन बस्नै सक्दैन। जसरी एउटा जडिया व्यक्ति रक्सी नखाइकन बस्न सक्दैन नि, तल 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 भइरहेको छ नि, नाममा रुचि जसको आउँछ नि उसको चित्त पनि तल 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 भइराखेको हुन्छ। के गरौँ, कता गएर कथा सुनौँ, कोसँग कसले मलाई कृष्णको कथा भन्नुहुन्छ होला, होइन, कति बेला म बसेर नाम जप्न सुरु गरौँ। बाहिरबाट उसले संसारको व्यवहार गरे पनि उसको चित्तमा नामको तल तल चलिराखेको हुन्छ कि। जसरी एउटा नशा सेवन गर्ने बानी भएको व्यक्तिले नसा सेवन गर्न नपाउँदा उसको मन तल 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 भइराखेको हुन्छ। उसले अरू काम गर्दा गर्दै पनि उसको चिन्तन त्यही हुन्छ कि कता गएर खाउँ भने। त्यस्तै गरेर नामको रस जब लाग्न सुरु गर्छ, कृष्णको चर्चा गर्नको लागि, कृष्णको नाम सुन्नको लागि, कथा सुन्नको लागि चित्त तल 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 भइरहेको छ कि भित्रबाट, होइन। अनि त्यही तल तलताले नै उसलाई बिस्तारै बिस्तारै विशुद्ध विशुद्ध सत्वको स्तरसम्म उठाएर लिएर जान्छ। तसर्थ सबै कुराको सार कुरा यही हो कि नाम राम्रोसँग जप गर्नु। जीवनमा यति कुरा याद राख्ने कि अरू गर्न सके पनि नसके पनि सक्नुहुन्छ गर्नुहोस्, अरू पनि होइन, पूजा गर्नुहोस् घरमा इत्यादि सबै गर्नुहोस्, जे जे सक्नुहुन्छ। तर केही पनि सक्नुहुन्न भने अथवा जे पनि सक्नुहुन्छ नामको आश्रय सदैव लिइराख्नुहोस्, सदैव नाम जप गर्नुहोस्। जति दुःख परे पनि, जति गाह्रो परे पनि, जति सुख आए पनि, होइन, रुचि आए पनि रुचि नआए पनि, टेस्ट आओस् अथवा टेस्ट नआओस्, यसको पनि कुनै प्रवाह छैन।
तर नाम चाहिँ निरन्तर जप गरिराख्ने अभ्यास गर्नुहोस्। एक दिन यस्तो टेस्टमा पुर्याइदिन्छ कि त्यसपछि तपाईँ टेस्ट गर्ने व्यक्ति नै रहँदैन क्या त्यहाँ, होइन? आस्वादन र आस्वाद्य विषय, आस्वादन गर्ने व्यक्ति र आस्वाद्य विषय नै नरहेर बिचमा केवल आस्वादन मात्रै बाँकी रहन्छ। यो बडो विचित्रको दशा छ वास्तवमा। द्रष्टा र दृश्यको भेद समाप्त भएर केवल आस्वादन बाँकी रहन्छ। जस्तो मैले हेरिराखेको छु, मैले आस्वादन गरेको छु भन्ने नरहेर केवल सर्वत्र आस्वादन रूप मात्रै बाँकी रहन्छ। यस्तो किसिमले प्रेमको स्तरमा पुर्याइदिन्छ नाम जपले। त्यसैले नाम जपले, तर एउटा चाहिँ कुरा के हो भन्दा यदि नामको आस्वादन चाहन्छौँ भने अपराधहरूबाट चाहिँ बच्नुपर्छ है। 10 नाम अपराधहरू हजुरहरू सबैजनालाई थाहा छ, ती 10 नाम अपराधहरूको चिन्तन गर्नु हैन। ती अपराधहरूबाट बचेर हरिदास ठाकुरले के भन्नुहुन्छ भन्दा एक एक अपराध सतर्क हैया एतनेते छाडी चित्ते विलाप गरिया। एउटा एउटा अपराधहरूमा सतर्क भएर बडो चित्तले विलाप गर्दै सबै अपराधहरूबाट मुक्त हुनुपर्छ हामीहरू है। 10 नाम अपराध त हजुरहरूलाई थाहा छँदैछ, त्यो अपराधहरूलाई राम्रोसँग विचार गरेर त्यसलाई छोड्ने प्रयास गर्नुहोस्। हामीहरूको कर्तव्य नै त्यही हो वास्तवमा। र यी 10 अपराध छोडेर जब नामको भजन गर्न सुरु गर्छौँ अनि निपुण भजनको अवस्था सुरु हुन्छ हाम्रो, निपुण नामजपको अवस्था सुरु हुन्छ है। त्यसैलाई भक्तिविनोद ठाकुरले आफ्नो ग्रन्थहरूमा प्रेम प्रदीप आदि ग्रन्थहरूमा पनि बडो विस्तारले चर्चा गर्नुभएको छ र प्रभुपादजीले पनि यही कुराहरू बताउनु भएको छ, अफेन्सेसहरूबाट चाहिँ बच्नुपर्छ भनेर होइन, 10 अपराधहरूबाट बचेर नाम जप गर भन्नुभएको छ। अनि प्रभुपादजीले पनि देख्नुभयो व्यक्तिहरू नाम जप गरिराख्न सक्दैनन्, त्यसैले विभिन्न प्रकारका सेवाहरू बनाइदिनु भयो, बुक डिस्ट्रिब्युसन गर्ने, यो गर्ने, त्यो गर्ने, विभिन्न सेवाहरू। अनि प्रभुपादजीले पनि भन्नुभएको छ, उहाँको त्यो स्टेटमेन्ट नै छ कि यो सबै सेवाहरू मैले बाँडेको, तिमीहरूलाई बाँडखाँड गरेको किन भन्दा पछि गएर तिमीहरूले होली नेम अर्थात् भगवान्को पवित्र नामको आस्वादन गर्न सकौ भनेर। यो सेवाहरू गर्दा गर्दै जब तिमीहरूको मन रजोगुण तमोगुणबाट मुक्त हुनेछ अनि त्यसपछि बिस्तारै तिमीहरूलाई नामको आस्वादन पनि प्राप्त हुनेछ। यसरी प्रभुपादजीले पनि बताउनु भएको छ। सो त्यसैले सर्वत्र हेर्नुहोस्, कुनै पनि सम्प्रदायमा परम्परामा हेर्नुहोस्, नामको महिमा नै सर्वोपरि छ। वास्तवमा नामकै महिमा सर्वोपरि छ। जहाँ पनि हेर्नु तपाईँ आलबन्दार स्तोत्रहरू, त्यसै कुलशेखरजीको मुकुन्दमाला स्तोत्र हेर्नुहोस्, सर्वत्र नामकै महिमाले भरिएको छ, भगवानको नाम जप गर्ने भनेर। तसर्थ हामीहरू बडो भाग्यशाली छौँ, यस कलियुगमा प्रकट भएर पनि श्रील प्रभुपादजीको कृपाले हामीलाई नामको आश्रय प्राप्त भएको छ। कुनै न कुनै तरिकाले हामीले जप गरि नै राखेका छौँ। अब कुरा यति हो कि बडो विश्वास गर्दै जीवन पर्यन्त यो नाम जप कहिले पनि नछुटोस्, हाम्रो बढ्दै जाओस् होइन। कुसङ्गहरूबाट हामीहरू बचिराखौँ, असत्सङ्गहरूबाट बचिराखौँ, अपराधहरूबाट बचिराखौँ, यस्तो मनमा विचार गर्नुपर्छ सदैव। यही प्रयास हाम्रो हुनुपर्छ। हाम्रो जीवन अवश्य पनि पार हुनेछ, यसमा हजुरहरू चिन्तै गर्नु पर्दैन, यसमा धेरै सोच्नै पर्दैन। नामको जप गर्ने व्यक्तिको पनि उद्धार भएन भने कसको उद्धार हुन्छ? उसको त अवश्य नै उद्धार हुन्छ। त्यसो भएर त्यो कारणले गर्दाखेरि दृढतापूर्वक नाम जप गर्दै जाउँ र मनमा भएका जति पनि सांसारिक इच्छा आकाङ्क्षाहरू छन्, वासनाहरू छन्, यिनीहरूलाई पनि नियन्त्रित गर्दै केवल कर्तव्य रूपबाट संसारको कामहरू गर्दै भगवानको भक्तिमय सेवामा आफूलाई समर्पित गर्दै जाउँ है त। अब बाँकी समय हामीसँग 10-12 मिनट जति छ, त्यसमा केही प्रश्नहरूको छलफल गर्न सक्छौँ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, एउटा प्रश्न छ। प्रभुपादले चाहिँ नाम जप्दाखेरि नामको भाव राख्नु, नामको अर्थ मनन गर्नु भन्नुहुन्छ। अनि अब नामको अर्थ नै हेर्ने हो भने हरे भनेको राधारानी भयो, कृष्ण भनेको एट्र्याक्टिभ हुनुभयो। अनि अब रामको अर्थमा चाहिँ कन्ट्रोभर्सी छ। प्रभुपादले दुईवटा स्टेटमेन्ट दिनुभएको छ, राम भनेको एउटा बलराम हो अनि अर्को भनेको चाहिँ लर्ड राम हो भन्नुहुन्छ। अब हामीले कुन अर्थ राखेर चिन्तन गर्ने अनि कसरी जप्ने, यो यसलाई चाहिँ अलिकति विवादित
हो। हरे कृष्ण महामन्त्रको जप गर्दाखेरि चाहिँ हामीले चाहिँ नामको अर्थमा चाहिँ चिन्तन गर्नुपर्छ भन्नुभएको छ होइन। किनकि शास्त्रहरूमा पनि मौनम मन्त्रार्थ चिन्तनम भनेको छ कि नामको चिन्तन गर्दै जप गर्ने। अब प्रभुपादजीले हामीलाई नामको अर्थ के बताउनु भयो त भन्दाखेरि हरे कृष्ण महामन्त्र जप्नुको अर्थ हे हरे अथवा हे कृष्ण, हे लादिनी शक्ति, हे राधारानी, हजुरले चाहिँ मलाई कृष्णको सेवामा लगाइदिनुहोस् होइन। यही कुरा बताउनु भयो नि त उहाँले। यस्तो यो चिन्तन गर्दै भगवानको नाम जप गर्नु भन्नुभयो। यो अत्यन्त उत्कृष्ट कुरा, हामीलाई कृष्णको सेवा चाहिएको छ।
अनि त्यसको हरे कृष्ण महामन्त्रको पनि विभिन्न अर्थहरू हुने गर्छन् कि हाम्रा आचार्य श्रील कवि कर्णपुर इत्यादिले पनि नामको महिमा विभिन्न नामको त्यो अर्थले विभिन्न स्तरहरूबाट बताउनु भएको छ होइन, विभिन्न स्तरहरूबाट बताउनु भएको छ। सो त्यसैले आफ्नो भाव राख्दै अब हजुर के चाहनुहुन्छ भगवान्सँग त्यो अनुसारले पनि चिन्तन गर्दै भगवान्को नाम जप गर्न सक्नुहुन्छ होइन। अब अर्को कुरा आयो, राम भन्ने शब्दमा चाहिँ अलिकति कन्ट्रोभर्सी छ भन्नुभयो होइन। यसमा केही कन्ट्रोभर्सी छैन वास्तवमा। हामीहरूको सम्प्रदायमा यहाँ हरे कृष्ण महामन्त्रमा जुन राम शब्द आएको छ, हरे राम हरे राम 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 हरे हरे, यसको अर्थ पनि बताउनु भएको छ आचार्यले। यहाँ रामको अर्थ भगवान श्री राम नभएर राधिका रमण राम हो भनेर भन्नुहुन्छ होइन। यो पनि यत्तिकै भावनावादको कुरा होइन, यसको पनि प्रमाण शास्त्रमा छ। ब्रह्माण्ड पुराणको उत्तरखण्डको अध्याय 6 को श्लोक सङ्ख्या 55 मा भनिएको छ, वैदग्धि रास सर्वस्वम मूर्त लीलाधिदैवतम श्री राधाम रमय नित्यम राम इत्यभिधीयते। राम शब्दको व्याख्या गर्दै स्वयं वेदव्यासजीले के भन्नुहुन्छ भन्दा वैदग्धि रास सर्वस्वम, सम्पूर्ण लीलाहरूको रसको सर्वस्व स्वरूप, मूर्त लीलाधिदैवतम, सबै लीलाहरूको मूर्तिमान स्वरूप हुनुहुन्छ। अनि श्री राधाम रमय नित्यम, जो श्री राधा रानीसँग नित्य रमण गर्नुहुन्छ उहाँलाई के भनिन्छ, राम इत्यभिधीयते, उहाँलाई नै राम भनिन्छ भनेर यसरी ब्रह्माण्ड पुराणमा वेदव्यासजीले रामको अर्थ बताउनु भएको छ। तसर्थ यहाँ रामको अर्थ भगवान श्री राम नलिएर हामीले हेर्नु, भगवान श्री राम लिनुमा पनि समस्या चाहिँ छैन है। फेरि यस्तो होइन कि रामको अर्थ राम नै होइन भनेर त्यस्तो पनि होइन। यदि कसैले श्री राम अर्थ लिन्छ भने त्यस्तो व्यक्तिहरूलाई भगवान श्री रामको लोकको प्राप्ति हुन्छ, भगवानको प्राप्ति त हुन्छ नै। तर हाम्रो गौडीय सम्प्रदायको उपासना राधाकृष्णको उपासना भएको हुनाले हामीले चाहिँ के गर्छौँ भन्दाखेरि भाव लगाउँछौँ कि रामको अर्थ यहाँ चाहिँ राधा रमण राम हो भनेर यसरी चाहिँ हामीले भाव लगाउँछौँ, ठिक छ। हाम्रो सम्प्रदाय अनुसारको अर्थ चाहिँ यस्तो हुन्छ। हरे कृष्ण।
हरे कृष्ण प्रभु, एउटा प्रश्न चाहिँ यस्तो छ प्रभुजी, यदि भक्तले नाम निरन्तर जपिरहेछ र आफूभित्रको वासना र विषय चिन्तनलाई कोसिस गर्दा गर्दै पनि हटाउन सकेन र प्रभुपाद वा गुरुदेवप्रति अमोघ श्रद्धा छ भने अन्तिम अवस्थामा मुखमा नाम आउँछ कि आउँदैन? भगवान्ले उसलाई धाम दिनुहुन्छ कि हुँदैन?
आउँछ, आउँछ। यदि तपाईँलाई प्रभुपादजीप्रति अमोघ श्रद्धा छ, अटुट श्रद्धा छ, हृदयका अनर्थलाई हटाउन सक्नु भएन, निरन्तर नाम पनि जप गर्नुहुन्छ भने निश्चित रूपमा भगवानको प्राप्ति हुन्छ, त्यसमा कुनै शङ्कै छैन वास्तवमा। किनकि यी अनर्थहरू त्यति बाधक होइनन् क्या हाम्रो लागि, हाम्रो निष्ठा नै सबभन्दा ठुलो चिज हो। र प्रभुपादजीमा यदि विश्वास छ भने र नाम पनि जप भइरहेको छ भने अन्तिम समयमा भगवानको नाम आउँछ, त्यसमा कुनै धेरै शङ्का उत्पन्न गर्नु पर्दैन। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, यो चाहिँ अस्तिको गरुड पुराणको विषयमा प्रश्न रहेको छ। प्रभुजी, यदि कुनै भक्त चाहिँ पूर्वकालमा भक्त थियो अनि अहिले चाहिँ कुनै कारणले गर्दा च्युत हुन पुग्यो भने अन्तिम अवस्थामा हजुरले वर्णन गरे अनुसारको सजाय उसले भोग्दै यमलोक जानुपर्छ कि पर्दैन, के हुन्छ उसको गति भनेर?
पहिला भक्ति गरेको थियो, पछि छोडेर भौतिकवादी बन्यो भने चाहिँ
हजुर।
अब त्यो पहिला उसले जति भक्ति गरेको थियो त्यसको पनि फल हुन्छ, पाप गरेको छ भने त्यसको पनि फल भोग्नुपर्छ उसले। तर ऊ चाहिँ पहिला यदि भक्ति गरेको थियो भने, भगवान्लाई स्वीकार गरेको छ भने त्यस्तो ठुलो सजाय अनुसार चाहिँ जाँदैन ऊ होइन। उसलाई प्रायश्चित चाहिँ गराइन्छ, अलिकति सजाय दिएर प्रायश्चित चाहिँ गराइन्छ, तर गरुड पुराणमा बताए जस्तो पुरा विधि अनुसार चाहिँ ऊ जानु पर्दैन।
अर्को नाम विषयमा प्रश्न छ। उहाँले भन्नुहुन्छ कि हरे कृष्ण प्रभुजी, भगवान्प्रति अनन्य श्रद्धा हुनुपर्ने, उहाँको नामप्रति श्रद्धा हुनुपर्ने, तर भगवान्को भक्ति गरे पनि नाम जपे पनि गाह्रो पर्दा धामी झाँक्री र ज्योतिषको नै नाम आउँछ अगाडि, यसलाई कसरी हटाउने अनि नामप्रति चाहिँ कसरी लिएर?
होइन, अब यस्तो छ कि हेर्नु, नामप्रति श्रद्धा ठिक छ, गर्दै जाने। अहिले हाम्रो अनन्य श्रद्धा निष्ठा आइ नसकेको अवस्था छ, त्यसैले गाह्रो पर्दाखेरि ज्योतिषहरूकोमा जाने भन्ने कुरा के हो भन्दाखेरि हेर्नु, गाह्रो पर्दा ज्योतिष कहाँ जाने भन्ने कुरा भन्दा पनि यो कुरा त के हो भन्दा हाम्रो जीवनको सुख दुःख हामीले के गर्ने कसो गर्ने भन्ने कुरा हाम्रो कुण्डली इत्यादि चिन्हहरूमा हुन्छ सबै। अब यो त संसारको क्षेत्र हो, यो संसारको क्षेत्रमा के गरेर चाहिँ छिटो छिटो उन्नति प्रगति हुनसक्छ भन्ने कुराहरू बुझ्नको लागि त्यो कुण्डली लगेर देखाउनु अनि त्यही अनुसार त्यहाँ जस्तो तरिकाले काम गर्नु भनेको छ त्यो अनुसार गर्नु भनेको त त्यो एउटा विषयको कुरा हो, त्यसमा धेरै माथापच्ची गर्नु पर्दैन हामीले होइन। अब भगवानको नामको आश्रय लिने भन्ने कुरा यो आध्यात्मिक कुरा भयो।
यसलाई बिस्तारै बिस्तारै एकैचोटि हामी अनन्य बन्न सक्दैनौँ कि होइन। जब हामीहरू पूर्ण रूपमा अनन्य बन्नेछौँ, एक दिन समय आउनेछ, त्यति बेला हामीले न ज्योतिष सोतिष केही पनि होइन, केवल भगवान्को नाममा एकदम तन्मय हुनेछौँ। तर अब अहिले त त्यो अवस्था छैन। अहिले त हामीले कमसेकम निरन्तर नाम जप गर्ने अभ्यास गर्दैछौँ। त्यो कारण यी यतातिर ध्यान दियौँ कि अहिले निरन्तर नाम जप गर्ने अभ्यास चलिराखोस् मेरो। अहिले तुरुन्तै म अनन्य बन्छु भने त्यो कपी गर्नु पनि मिल्दैन नि। अहिले कपी गरेर फेरि पछि गएर फ्रस्ट्रेट भइन्छ होइन, पछि गएर फ्रस्ट्रेट हुन्छ, खुब भक्ति गर्छु भनेर हिँडेको थिएँ, लास्टमा आफै बर्बाद भयो भन्ने यस्तो धारणाहरू आउन थाल्नेछन्। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ के गर्नुपर्छ, निरन्तर नाम जप गर्ने, कमसेकम नाममा निष्ठा बढाउने प्रयास गर्दै जाने र साथसाथै अब संसारमा पनि व्यवहार गर्नु छ, संसारमा पनि व्यवहार जस्तो भए त्यस्तै गर्नु भएन। कुन चाहिँ व्यवहार गर्यो भने चाहिँ ठिक हुन्छ भन्ने कुरो जान्नको लागि ठिक छ, त्यो कुण्डली हेराउने ज्योतिषीहरूसँग गएर परामर्श लिने गर्न पनि सकिन्छ नि। अब जस्तो बिरामी भयो भने व्यक्ति त अस्पताल जान्छ नि, भक्त हुँमा म अस्पताल जान्न भनेर त बस्दैन नि होइन। अनि त्यो जाँदैमा त्यसको अनन्यता खण्डित हुने त होइन। त्यस्तै गरेर त्यो ज्योतिषीहरू कहाँ जाने भनेको पनि त्यो खालि ज्योतिषकामा धाएको धाइ गर्ने हुन्छ नि कि कतिपय, त्यस्तो पनि गर्नु भएन। एकचोटि राम्रो ज्योतिषसँग भेटेर आफ्नो अब के छ, के गर्दा उचित हुन्छ, त्यो सबै कुराहरू त्यहाँबाट थाहा हुन्छ हामीलाई। त्यो अन्धाधुन्दा काम गर्नुभन्दा पनि ठ्याक्कै यो गर्नुपर्छ भन्ने कुरा हुन्छ क्या हाम्रो कुण्डलीमा, त्यो अनुसार हेराएर गर्न सकियो र नाम पनि निरन्तर जप गर्दै जाने, त्यसरी मिलाउनुपर्छ हामीले। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, हजुरले अस्ति गरुड पुराण भन्नुभयो, अनि त्यो सुनेपछि कति भक्तहरूको निन्द्रा पनि उड्यो, राम्रो सुताउन सक्नु भएन। हामी भक्तहरूले यो विषयमा कतिको डराउनु पर्छ कि पर्दैन, हाम्रो नाम जप पनि त्यस्तो राम्रो छैन, यस विषयमा केही भन्नु।
त्यो अब जुन गरुड पुराणको चर्चा थियो त्यो भनेको साधारण सांसारिक पामर व्यक्ति मर्दाखेरिको अवस्था त्यस्तो हुन्छ भनेको हो। जो व्यक्तिले अब जस्तो हजुरहरूले नाम जप गरिराख्नु भएको छ, पाप कर्महरूबाट बच्नु भएको छ भने त त्यसरी नरकमा जानु त पर्दैन नि होइन। तर जो व्यक्तिले मानव जीवन पाएर पनि आफ्नो जीवनलाई भगवानको नाम जप गर्नमा कहिले लगाएनन्, सेवा गर्न कहिले लगाएनन्, केवल शरीर संसारको पोषणमा मात्रै लगाएर यत्तिकै कुकुर बिरालो जस्तै शरीर त्याग गर्यो भने उनीहरूको गति त्यस्तो हुने हो। तर हजुरले त अब नाम जप गरिराख्नु भएको छ, कमसेकम भगवानको धाम जाने भनेर सोच्नुहुन्छ र पाप कर्महरू गर्नुहुन्न, अखाद्य चिजहरू खानुहुन्न भने नरक जानु पर्दैन, त्यसमा धेरै डराउन आवश्यक पनि होइन। तर जुन एउटा डर आयो यो पनि राम्रो छ, किनकि यो डरले नै हामीलाई पाप कर्ममा जानबाट रोक्छ कि। त्यसैले शास्त्रहरूमा यी सबै कुराहरू छन् नि त। त्यसैले धेरै पनि डराउनु पर्दैन र साथसाथै अलिअलि डर पनि हुनुपर्छ ताकि पाप कर्मबाट गर्नबाट बच्न सकियोस् आफू। हरे कृष्ण।
हरे कृष्ण प्रभु, एउटा प्रश्न छ, यो चाहिँ सायद ब्रह्मचर्यसँग रिलेटेड हुनसक्छ। अनि उहाँले भन्नुहुन्छ कि हरे कृष्ण प्रभु चाहिँ मेरो प्रश्न चाहिँ हाम्रो तुलसीदासजीले भने चाहिँ सियाराममय सब जग जाने भने चाहिँ हामीले चाहिँ कसरी सबै पुरुषलाई चाहिँ कृष्णको सखा र सबै माताजीहरूलाई राधारानीको सखाको रूपमा कसरी हेर्ने, यो कहिले आउँछ भाव भनेर प्रश्न गर्नु।
यो भाव अहिले आउँदैन। हेर्नुहोस्, यो हामीले बुद्धिमा राख्ने कुरा हो। अहिले चाहिँ यो साँच्चै नै जुन सियाराममै सब जग्गा जाने भनेको यो त अत्यन्त उत्तम महाभागवतहरूको लक्षण हो। यो माम पश्यति सर्वत्र सर्वम च मयि पश्यति गीतामा भन्नु, सबैलाई ममा देख्छ, मलाई सबैमा भनेको मतलब यो महाभावको स्थिति हो। अहिले हामीले त्यसलाई नक्कल गर्नु हुँदैन। सबैलाई पुरुषहरूलाई सबैलाई विष्णु रूप देख्नु, विष्णु पुराणमा नै आएको छ, स्त्री सबैलाई लक्ष्मी रूपमा हेर्नु भनेर भनेको छ। तर त्यो हामीले अहिले गर्न त सक्दैनौँ नि त्यो। त्यसैले त हामी प्रारम्भिक अवस्थामा साधन गर्दैछौँ, नामको आश्रय लिँदैछौँ। नाम जप गर्दै बिस्तारै बिस्तारै हामीहरू विशुद्ध अवस्थामा जब पुग्नेछौँ, यो सारा जगत भौतिक जगत नै आध्यात्मिक जगतको रूपमा परिलक्षित हुनेछ कि हामीलाई भौतिक भन्ने चिज नै रहने छैन साँच्चै नै होइन। त्यो अवस्था आउनेछ त्यति बेला। अनि सर्वत्र सर्वत्र हेर्दा जता हेरे जिते देखौँ तिते श्याममय जाने चिदचित लक्षणम सर्वम राधा कृष्णमय जगत होइन। यो अवस्था हामीलाई प्राप्त हुनेछ त्यो विशुद्ध अवस्थामा। अहिले चाहिँ के गर्नुपर्छ, अहिले चाहिँ हामीले अब स्त्रीहरूबाट बच्ने ठाउँमा स्त्रीहरूबाट बच्नुपर्छ, यो सबै कुराहरू छन् नि। अब अहिले सबै सखीहरू राधारानीका भन्न थाल्यो भने त अनि फेरि समस्याहरू आउँछ। यत्तिकै स्थिति नभइकन त्यो नक्कल गर्ने प्रयास चाहिँ गर्नु हुँदैन। अहिले नाम जप गर्दै सेवाहरू गर्दै आफ्नो चित्तलाई अगाडि बढाउँदै लाने प्रयास गर्नुपर्छ। हरे कृष्ण।
हरे कृष्ण प्रभु, एउटा प्रश्न छ ब्रह्मचर्य रिलेटेड, अर्को पनि गर्नुभएको छ, सायद धेरैलाई यो विषयमा गाह्रो भएर प्रश्न गर्नुभएको छ। एकजनाले लेख्नुहुन्छ कि हरे कृष्ण प्रभुजी, हजुरले सुरु सुरुको कक्षामा बिरालाई ऊर्ध्वरेती गर्नुपर्छ भन्नु पनि भएको थियो। म हस्तमैथुन त गर्दिनँ, तर ब्रह्मचर्यको कुरा गर्नाले वा सानो कुराले मनमा आइहाल्छ, अनि यस्तो अरूलाई उपदेश दिनाले नै स्वप्न दोष हुन जान्छ, या यो वीर्य माथि नगएर वा ऊर्ध्वरेती नभएर भएको हो कि यो के कारणले भएको भनेर?
हो, हेर्नुहोस्, पहिलो कुरा यो बुझ्नुहोस्, हामी कलियुगमा कोही पनि ऊर्ध्वरेती हुन प्राय सक्दैनौँ। मैले प्राय भने है, प्राय सक्दैनौँ, असम्भवै भनेर त होइन, तर हामीहरू यस्तो सामाजिक परिवेशमा बसेका छौँ, यस्तो सामाजिक परिवेशमा हुर्केका छौँ जहाँ हामीहरू चाहेर पनि अहिले ऊर्ध्वरेती बन्न सक्दैनौँ। ऊर्ध्वरेती बन्ने सपना हजुरहरूले नदेख्नुहोस्। ऊर्ध्वरेती बन्ने हाम्रो जीवनको उद्देश्य चाहिँ होइन क्या। हेर्नु, हाम्रो उद्देश्य के हो भन्दाखेरि हामीलाई भगवान कृष्णको प्रेमको प्राप्ति गर्नु छ। वास्तवमा यो ऊर्ध्वरेती बनेर पनि तपाईँले म्याक्सिममभन्दा म्याक्सिमम तपाईँ ब्रह्मलोकसम्मको प्राप्ति गर्न सक्नुहुन्छ। ऊर्ध्वरेती बन्दैमा कोही व्यक्ति भगवानको धाम जान चाहिँ सक्दैन नि, त्यो त योगीहरूले गर्नुहुन्छ, त्यो ठिक छ, कसैको छ भने राम्रो छ। हाम्रो उद्देश्य भनेको ऊर्ध्वरेती ब्रह्मचारी बन्ने होइन। हाम्रो उद्देश्य भनेको के हो त भन्दा हामी विशुद्ध भक्त बन्न चाहन्छौँ, बस यो कुरा। र हाम्रो आचरणबाट कुनै अधार्मिक क्रियाकलापहरू नहुन्, जस्तो हस्तमैथुन इत्यादि अधार्मिक क्रियाकलापहरू हुन्, त्यसैले हामी तिनीहरूबाट बच्नुपर्छ। तर हाम्रो फोकस चाहिँ म ऊर्ध्वरेती ब्रह्मचारी बन्छु, सिद्ध बन्छु भन्ने चाहिँ होइन के। हाम्रो उद्देश्य के हो, यी सबै पालन गरेर म राधा कृष्णको प्रसन्नताको लागि म चाहिँ एउटा भक्त बन्छु, राम्रो भक्त बन्छु भन्ने हो, प्रेमी भक्त बन्ने हाम्रो उद्देश्य हो। त्यसैले अब हात यदि हस्तमैथुन इत्यादि क्रियाहरू भएका छैनन् र स्वतः स्वप्न दोष आदि हुन्छन् भने मैले पहिला पनि भनेको ती स्वप्न दोषहरूको कुरामा धेरै चिन्तित नहुनुहोस् कोही पनि। स्वप्न दोषहरू भनेको कुरा धेरै गम्भीर विषयहरू होइनन् होइन, तर हस्तमैथुनबाट बच्नुपर्छ। त्यतिबाट बचेको छ भने कहिलेकाहीँ स्वप्न पूर्व अभ्यासको कारणले गर्दा, स्वप्नको कारणले गर्दा स्वप्न दोषहरू हुने गर्छन्। अब सामाजिक परिवेश नै त्यस्तै छ, अलिअलि मोबाइल चलायो, मोबाइलमा त्यस्तो कुराहरू आइहाल्छन्, त्यसले देख्दाखेरि पनि मनमा त्यो वासनाहरू जम्मा हुन्छ होइन। बाटोमा हिँड्दाखेरि पनि बोर्डहरूमा त्यस्तो कुराहरू देख्यो, त्यसको कारणले पनि हुने गर्छ। यो स्वतः हुन्छन्। अब स्वप्न दोषको कुरामा चाहिँ धेरै चिन्तित हुनु पर्दैन, तर आफ्नो कृत्रिम तरिकाले चाहिँ कुनै क्रिया नबनोस्, त्यसमा चाहिँ हामी सावधान हुनुपर्छ। र यो ब्रह्मचर्यको पालन गर्नुको उद्देश्य हामी ऊर्ध्वरेती बन्ने चाहिँ होइन है। हाम्रो उद्देश्य भनेको भक्त बन्नु हो, प्रेमी भक्त बन्नु हो कृष्णको, यो चाहिँ ध्यान दिनुपर्छ। हरे कृष्ण।
हरे कृष्ण प्रभु चाहिँ यो धेरै प्रश्न आयो भनेर मलाई गाली नगर्नु होला, तर यहाँ धेरै जस्तो प्रश्न ब्रह्मचर्य रिलेटेड छ, सबैलाई समराइज गरेर एउटा प्रश्न भनिदिन्छु। उहाँले चाहिँ दुईजनालाई यस्तो समस्या भइरहेछ अनि उहाँले लेख्नुहुन्छ कि हरे कृष्ण प्रभु चाहिँ यो कामुक विचारहरूलाई कसरी हटाउने वा कन्ट्रोल गर्ने, यो फोन हेर्ने बानीलाई धेरै समयदेखि हटाउन खोजिरहेको छु तर सकिरहेको छैन। आजभोलि सोसियल मिडियामा एड्सहरूमा पनि सफ्ट फोन हुन्छ अनि यसले समस्या ब्रह्मचर्य पालन गर्न दिइरहेको हुँदैन, भक्ति राम्रो हुँदैन, के गर्ने भनेर प्रश्न गरिदिनु।
अब यसमा हेर्नुहोस्, यसमा के गर्ने त भन्दाखेरि यसमा स्वयं आफ्नो आत्मसंयम नभएसम्म कसैको उपदेशले पनि काम गर्दैन क्या। हेर्नु, हामीहरू आफै नै आत्मसंयमी बन्नुपर्छ। अब नाम राम्रोसँग जप गर्नुभयो भने आत्मसंयमी बन्नमा बल प्राप्त हुनेछ। अब के भन्नु के, हामीहरूको समयमा पहिला पहिला के थियो भन्दाखेरि अब मोबाइलहरू थिएनन्, मोबाइल नभएको हुनाले सबै कुराहरू सजिलो थियो, त्यस्तो केही गाह्रो थिएन। अब अहिले सबैले अब स्मार्टफोनहरू चलाउनुहुन्छ, सबैले अब फोन चलाउँदाखेरि एडहरू आउँछन्, त्यस्तो फोन जस्ता एडहरू पनि आउँछन्, त्यसले गर्दाखेरि गाह्रो हुन्छ, त्यस्तो राम्रो आध्यात्मिक भूमिका पनि छैन। त्यसैले म के भन्छु भने यसमा आफ्नो संयमित जीवन बिताउनु पर्छ हामीले, होइन? के गर्दाखेरि मैले कतिसम्म धान्न सक्छु यो कुराहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। र यदि त्यस्तो धेरै नै गाह्रो भएको छ भने पनि धेरै नै चिन्ता चाहिँ नगर्नुहोस्। मैले आजको क्लासमा पनि भने राम्रोसँग नाम जप गर्दै जानुहोस्, सबै कुराहरू बिस्तारै ठिक हुँदै आउँछ। तर असत कुराहरूबाट चाहिँ बच्ने प्रयास चाहिँ गर्नुहोस् है, होइन? अब मोबाइल हेरेर म चाहिँ यदि त्यो फोन भिडियोहरूमा गइहाल्छु भन्ने लाग्छ भने मोबाइल नहेर्नुहोस्, सकेसम्म एकान्तमा बास नगर्नुहोस्, एकान्तमा नबस्नुहोस्, भक्तहरूसँग बस्नु, कोही आफन्ती व्यक्तिहरूसँग रहनुहोस्, केही न केही कार्यहरूमा बिजी रहनुहोस्, व्यस्त रहनुहोस्। अब मोबाइलमा तपाईँहरू भिडियो किन हेर्नुहुन्छ, भिडियो किन हेर्नु जरुरी भयो, होइन? मोबाइलमा तपाईँहरूले राम्रो राम्रो जानकारीहरू हेर्न सक्नुहुन्छ, हाम्रो आचार्यका सिद्धान्तहरूलाई पढ्न सक्नुहुन्छ, रिसर्च गर्न सक्नुहुन्छ। त्यसो गरेर पनि त मोबाइलको युज गर्न सकिन्छ नि। अब भिडियो हेर्नुहुन्छ, हेरेर चाहिँ नराम्रो उसमा फस्नुहुन्छ, अनि कसरी बच्ने भनेर सोध्नुभयो भने त अब कसरी बच्ने त? अब त्यही हो बच्ने तरिका, नहेर्नुहोस्, होइन? अब योभन्दा अरू केही उत्तर हुन्छ त नि, ल आफै भन्नु न। अब आफै भिडियो हेर्नुहुन्छ, भिडियो हेरेर भन्नुहुन्छ कसरी बच्ने भन्दा उत्तर त त्यही हो, नहेर्नुहोस् भिडियोहरू, बच्नुहोस् त्यसबाट, होइन? अहिले हाम्रो कतिपय भक्तहरूले पनि यो स्मार्टफोनहरूलाई छोडेर साधारण मोबाइलहरू चलाउन सुरु गर्नुभएको छ कि यस्तै यस्तै समस्याहरू भएको कारणले, होइन? अनि उहाँहरूले भन्नुहुन्छ बल्ल अहिले ठिक भइरहेको छ, पहिला जस्तो छैन, अहिले चाहिँ एकदम कम भएको छ यो पोर्न एडिक्सनहरू इत्यादि सबै भन्नुहुन्छ कि। अब थुप्रै भक्तहरूले थुप्रै भिडियोहरू बनाउनु भएको छ कसरी यो एडिक्सनहरूबाट बच्ने भनेर, तर त्यो भिडियोहरू जति हेरे पनि तपाईँले आफैले छोड्नु भएन भने कसैले पनि छोडाउन सक्दैन होइन। अब नहेर्नुहोस् न, भिडियोहरू नहेर्नुहोस्, फिल्महरू हेर्ने बानीहरू नगर्नुहोस्, किनकि यो फिल्महरू हेर्ने बानीले पनि हामीहरूको के हुन्छ, बिस्तारै बिस्तारै कता कता कुनै न कुनै तरिकाले त्यो त्यस्तो अश्लील भिडियोहरूतिर हामीलाई खसालिहाल्छ कि। त्यही भएर संयमित बन्नुहोस् होइन। अब यसमा धेरै म के नै भनौँ र, बिहान छिटो उठ्ने अभ्यास गर्नुहोस्, छिटो उठ्ने, नाम जप गर्ने, अलिअलि एक्सर्साइजहरू गर्ने, यस्तो गर्दै गयो भने अलि ब्रह्मचर्य पनि पुष्ट हुँदै जान्छ होइन। खानपानहरूमा चाहिँ संयमित गर्ने गर्नुहोस्, भक्तहरूको सङ्ग गर्ने गर्नुहोस्, अलि शास्त्रहरू अध्ययन गर्नुहोस्, वैराग्यपरक शास्त्रहरू अध्ययन गर्ने प्रयास गर्नुहोस्, भनेको मतलब श्रीमद् भागवतहरू होइन। यस्तै गर्दै गर्दै गएर चित्तमा सत्वगुणको विकास गर्दै गयो भने त्यो कुराहरूबाट बिस्तारै बच्न सक्छौँ हामीहरू। अब अन्यथा जति भने नि के हुन्छ, फेरि गएर हेर्न सुरु गर्छ, अनि लास्टमा फेरि कसरी बच्ने भन्ने प्रश्न आउँछ कि। अब कसरी बच्ने कि, त्यो बच्ने तरिकै त्यही हो, नहेर्ने होइन त नि। ल भन्नु न, अब अरू के भन्नु त्यो विषयमा। सो त्यही भएर राम्रोसँग नाम जप गर्नुहोस्, भगवान्सँग प्रार्थना गर्नुहोस्, बिहान छिटो उठ्नुहोस्, त्यही नै हो प्रभुजी, त्यो बाहेक अरू केही पनि उपाय छैन यो बच्नको लागि। र यति कुरा चाहिँ ग्यारेन्टी हो, जति गरे पनि हामीहरू पूर्ण रूपले ब्रह्मचारी बन्न सक्दैनौँ। बाहिरबाट क्रिया नभए पनि मानसिक क्रियाहरू पनि हुन्छन्, यी सबै कुराहरू हुन्छन्, यी सबै दोष छन्, धेरै चिन्तित नहुनुहोस्, नाम राम्रोसँग जप गर्नुहोस्, सबै कुरा ठिक हुन्छ, यो कुरामा विश्वास गर्नुहोस्। हरे कृष्ण।
प्रभुजी एउटा अन्तिम प्रश्न आएको छ हाम्रो शुभम पुरी प्रभुजीबाट। उहाँले चाहिँ भन्नुभएको छ कि वेदव्यासले चाहिँ 18,000 श्लोकहरू चाहिँ लेख्नुभयो, तर तपाईँले चाहिँ के अरे तर पनि उहाँले चाहिँ श्लोकमा आफ्नो बारेमा पनि लेख्नु भएको छ, अनि यो चाहिँ सेल्फ ग्लोरिफिकेसन जस्तो हो कि के हो भनेर।
होइन, वेदव्यासजीले आफ्नो बारेमा लेख्नु भएको होइन नि, वेदव्यासजीले कहिले पनि आफ्नो बारेमा सेल्फ ग्लोरिफिकेसन गर्नुभएको होइन। उहाँले चाहिँ जुन श्रीमद् भागवत रचना गर्नुभयो, धेरैको प्रश्न आउने गर्छ यस्तो होइन, श्रीमद् भागवतको रचना वेदव्यासले गर्नुभयो, फेरि रचना कसरी गर्नुभयो भागवतमा भनेर फेरि त्यो कथा पनि त्यहीँ लेखिएको छ। त भने वेदव्यासजीले लेखेको होइन होला भन्ने खालका कतिपयले तर्क गर्छन्। त्यस्तो होइन। कुरा के हो भन्दाखेरि भागवत शास्त्र नित्य हो र प्रत्येक द्वापर युगमा वेदव्यासजी आएर भगवानका अवतार वेदव्यासजीले श्रीमद् भागवतको रचना गर्नुहुन्छ कि। अनि त्यो जुन वेदव्यास आउनुहुन्छ द्वापरमा, उहाँले पहिलाको द्वापरको घटनालाई साक्षात्कार गरेर उहाँले त्यो कथा पहिलाको वेदव्यासजीको कथा लेख्नुहुन्छ कि खास होइन। घटनाक्रम उस्तै हुन्छ, किन्चित मात्र भेद हुने गर्छ अलिकति, तर पहिलाको जुन वेदव्यास द्वापरमा आउनुभएको थियो उहाँले जसरी भागवतको रचना गर्नुभयो नारदको उपदेशबाट, अनि जुन चरित्र थियो, जुन लीला थियो वेदव्यासको अवतरणको, त्यो कथाहरू लेख्ने गर्नुहुन्छ अहिलेको वेदव्यासले। यसरी हामीले बुझ्नुपर्छ।
हरे कृष्ण। दुईजना भक्तहरूले माइक अन गर्नुभएछ, एकजनाले अन गरेर सोधिदिनु भएको छ। सुधांशु प्रभु हजुर अन गर्नु न।
हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम।
हजुर धन्यवाद प्रणाम प्रभुजी।
Prabhuji, out of the context एउटा क्वेसन छ। अस्ति चाहिँ त्यो विवाहको विषयमा एउटा त्यो के अरे त्यो हाम्रो लाइक दशरथ महाराजले 3वटा बिहे गर्नुभएको थियो, अर्जुनले पनि 4वटा उहाँको पनि बिहे भएको थियो। अनि त्यो कुरालाई रिफरेन्स भनेर एकजना प्रवक्ताले भन्दै हुनुहुन्थ्यो उता कि के अरे एउटा पुरुषले जतिसुकै बिहे उसलाई मतलब जतिसुकै व्यक्ति महिलासँग प्रीति गाँस्छ त्यतिसँग बिहे गर्न मिल्छ उसले, अनि यसमा चाहिँ कुनै के अरे आपत्ति छैन भन्ने कुरा उसले भन्दै थियो होइन। अनि यो विषयमा हाम्रो शास्त्रले के भन्छ, के साँच्चीकै लिगलाइज कुरा हो र?
हाम्रो शास्त्रले के भन्छ भन्दा केवल क्षेत्रीय वर्णका व्यक्तिहरूले, क्षेत्रीयहरूले मात्रै एकभन्दा बढी विवाह गर्न सक्छन्, तर कस्तो कन्डिसनमा भन्दा सबै आफ्नो पत्नीहरूलाई, सबै रानीहरूलाई परम सुखपूर्वक राख्न सक्छन् भने, सबैलाई सन्तुष्टि प्रदान गरेर राख्न सक्छन् भने मात्रै त्यो विवाह गर्ने चाहिँ अधिकार छ, त्यसमा कुनै समस्या छैन। तर क्षेत्रीय वर्णको व्यक्तिले राजाहरूले गर्ने गर्थे पहिला चाहिँ प्राचीन समयमा, तर कस्तो कन्डिसनमा भन्दा सबैलाई बराबर अधिकार, सबैलाई बराबर माया सम्मान दिएर चाहिँ राख्न सक्छ भने विवाह गर्न सक्छ भनेर चाहिँ यस्तो बताएको छ। तर अहिलेको समयमा यदि कलियुगमा त्यस्तो विचार गर्ने हो भने त्यो भन्ने मान्छेहरू एकदम पागल मान्छेहरू होइन। अहिलेको कलियुगको समयमा एउटै श्रीमतीलाई राम्रोसँग राख्न गाह्रो छ कि, एउटी श्रीमतीलाई सन्तुष्ट गरेर राख्न गाह्रो छ भने त्यो मानिसहरूले त्यो रिफरेन्स दिएर ए दशरथजीले यति गर्नुभयो, अर्जुनले यति गरे, हामीले नि गर्न मिल्छ भनेर ल गर नि त, त्यसो भए तिम्रै जीवन नारकीय बन्छ होइन। दशरथजीले विवाह गर्नुभएको थियो, उहाँको जीवन सुखमय थियो। अर्जुनले गर्नुभएको थियो, उहाँको जीवन पनि सुखमय थियो। अब तिमीले गर नि त, त्यसो भए कस्तो हुँदो रहेछ, अनि फेरि इन्टरभ्यू लिन आउँछ हामी भन्नुपर्छ। हरे कृष्ण।
धन्यवाद प्रभुजी।
हरे कृष्ण। हजुर हजुर प्रभु, हजुरको प्रश्न सोधिदिनु न।
हरे कृष्ण प्रभु।
हजुर बाजी।
के अरे मेरो चाहिँ एउटा प्रश्न थियो क्या, अनि के अरे हामीले यो भक्ति गर्छौँ नि जपहरू, अनि जे होस् अब भगवान्को लागि भनेर अब हामी मांसाहारी यिनीहरू सबै छोड्यौँ होइन। के अरे मनमा यो तलतल हुन्छ नि, यो मनमा तलतल भए पनि अब हामीले भगवान्को लागि भनेर छोडे अनि पछि अनि मैले एउटा प्रवचन सुन्दा चाहिँ मर्ने बेला यो तलतल भएको चिजहरूलाई यसरी छोड्यो भने मर्ने बेला त्यसकै नाम लिन्छ भनेर भनेको थियो कि यसको लागि के हो के कसो हो भनिदिनु न।
यस्तो घटनाहरू गाउँघरतिर पनि सुनिन्छन्। जीवनभरि मासु छोडेको रे, लास्टमा मर्ने बेला मासु खाएर मर्नुपर्ने स्थिति आयो, मासु खान मन लाग्यो भन्ने यस्तो कुराहरू। यस्तो किन हुन्छ भन्दाखेरि चाहिँ उनीहरूले त्यो सबै कुरा छोडेर उत्कृष्ट वस्तुको आश्रय लिएका थिएनन् होइन। जस्तो हामीले यी सबै मांसाहार इत्यादि छोडेर के गर्छौँ, नामको आश्रय लिन्छौँ, भगवान्को उत्कृष्ट रसको आश्रय लिन्छौँ नि। त्यो कारणले गर्दाखेरि हामीहरूलाई त्यस्तो खतरा हुँदैन कहिले पनि। त्यसैले यसमा चिन्ता गर्नु पर्दैन कि मनमा तलतल भएको छ। यो तलतल भनेको त्यो सबै विषयको कारणले गर्दाखेरि हो र अशास्त्रीय कुराहरूको तलतल आएको छ भने त्यसलाई फुलफिल गर्नु हुँदैन हामीले होइन, अधार्मिक क्रियाकलापहरूको। र अर्को कुरा उनीहरूलाई त्यस्तो याद आउनुको कारण के हो भन्दा उनीहरूले आफूले त छोडे, अरू व्यक्तिहरूको निन्दा गर्दै हिँडेका थिए, अरू खानेहरूकै यिनीहरूले सिनो खाए यस्तो खाए भन्दै निन्दा गरेका थिए। त्यो कारणले गर्दा पनि प्रकृतिले उनीहरूलाई दण्ड दिएको। त हामीहरू पनि त्यस्ता उसहरूबाट बच्नुपर्छ। आफूले त छोड्ने हो नै होइन, तर अरू व्यक्तिहरूलाई यिनीहरू त यस्तो हुन् भनेर घृणा गर्दै क्रिटिसाइज गर्दै हिँड्न थाल्यो भने फेरि हामीलाई पनि समस्या पर्न सक्छ। र अभक्तहरूलाई त्यस्तो हुन्छ, भक्तहरूलाई चाहिँ कहिले पनि त्यस्तो हुँदैन। भक्तहरूलाई त अन्तिम समयमा भगवान्कै स्मरण हुन्छ, त्यसमा कुनै शङ्का छैन। हरे कृष्ण।
हरे कृष्ण। प्रशान्त सुवेदी प्रभुजीले हात उठाउनु भएको रहेछ, तपाईँले प्रश्न सोधिदिनु न। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, धन्यवाद प्रणाम। मेरो चाहिँ प्रश्न के हो भने अहिले भर्खर रिसेन्टली युएसएमा एउटा वर्ल्डको सेकेन्ड लार्जेस्ट मन्दिर बनाएको छ 12 वर्ष लगाएर होइन।
हरे कृष्ण।
त्यहाँ चाहिँ स्वामी नारायण भन्नुहुन्छ, उहाँलाई नीलकण्ठ वर्णी पनि भनिन्छ। मैले उहाँको बारेमा थोरै रिसर्च गरेको थिएँ। उहाँ अराउन्ड 1700 चान्चुन कति बिसीमा जन्मिनु भएको रहेछ। अनि उहाँ पनि भगवान्कै अवतार भन्नुहुन्छ। मैले त्यो पहिला कहिले पनि सुनेको थिइनँ कि, भर्खर रिसेन्टली थाहा पाएँ। अनि उहाँको बारेमा नि यस्तो थाहा पाउन मन थियो प्रभुजी। हरे कृष्ण।
यस्तो छ, जुन स्वामीनारायण भनेर छ, नीलकण्ठ वर्णी स्वामीनारायण भन्छन् उनीहरूले, ती उनको नाम चाहिँ सायद अभिषेक पाण्डे यस्तै के थियो है। अभिषेक पाण्डे पछाडिको पाण्डे चाहिँ हो, अगाडिको अभिषेक हो कि होइन त्यो मलाई अलिक कन्फर्म भएन। अयोध्याको नजिकै एउटा गाउँमा उनको जन्म भएको थियो। र अहिले जति पनि उनको बारेमा जुन कुराहरू इन्टरनेटहरूमा प्राप्त छन्, भिडियोहरू फिल्महरू पनि बनेको छन् होइन, एनिमेसन भिडियोहरू पनि बनेको छन्, त्यो सबै कुराहरू चाहिँ उनीहरूले बनावटी कुराहरू भनेको हुन्। र यस विषयमा अहिले श्री वैष्णव सम्प्रदायका स्वामी राघवाचार्यजी महाराजदेखि लिएर निग्रहाचार्यसम्मका सबै व्यक्तिहरूले चाहिँ खण्डन गरेका छन्। उनी कुनै भगवान्को अवतार होइनन्, उनी भनेका त्यो समयका एउटा साधु थिए, तर पछि गएर व्यक्तिहरूले उनलाई यस्तोसँग सम्मान दिए कि उनलाई भगवान्कै अवतार बताउन थाले र पुराणहरूका श्लोकहरूलाई पनि तरोड मरोड गरेर उनीहरूले चाहिँ यो देखाउन खोजे कि पुराणहरूमा पहिला भविष्यवाणी गरेको थियो स्वामीनारायणको बारेमा भनेर यस्तो भन्छन् क्या। तर त्यस्तो होइन, प्रमाणिक सम्प्रदायका सबै आचार्यहरूले अहिले एक स्वरमा विरोध गरिरहेका छन् होइन। त्यो पहिला पनि धेरै अगाडि पनि थुप्रै श्री वैष्णवका आचार्यहरूले ग्रन्थहरू लेखेरै यो स्वामीनारायण परम्पराका सबै कुराहरूलाई खण्डन गरेका छन्, विरोध गरेका छन्। कुनै भगवान्को अवतार चाहिँ होइन नि, एउटा सन्त थिए उनी, तर यस्तो तरिकाले आफूलाई पूजा गराए कि उनले लास्टमा गएर मान्छेले उनलाई भगवान् भन्न थाले, यस्तो भएको हो। र जुन तपाईँले एनिमेटेड जुन मुभीहरू छ युट्युबहरूमा हेर्नुभयो भने तपाईँलाई विश्वास हुन थाल्छ कि ए साँच्चै नै भगवान्को अवतार हुनुहुँदो रहेछ क्या उहाँ पनि भनेर यस्तो लाग्न सुरु गर्छ कि, बुझ्नुभयो नि। त्यसैले यो कुराहरूबाट बच्नुपर्छ। उहाँ चाहिँ कुनै त्यस्तो भगवान्को अवतार सवतार केही पनि होइन। उनीहरूले यद्यपि पुराणहरूबाट दुई चारवटा श्लोकहरू उद्धृत पनि गर्छन् होइन, दुई चारवटा श्लोक उद्धृत गर्छन्, भन्छन् कि पुराणमा यहाँ चाहिँ यस्तो उहाँको बारेमा भनिएको छ भनेर, तर प्रमाणिक वैष्णवाचार्यहरूले भन्नुभएको छ त्यो ओरिजिनल पुराणहरूमा ती श्लोकहरू छँदै छैनन्, ती सबै प्रक्षिप्त श्लोकहरू हुन्।
यो एकदम हाम्रो वैदिक सनातन धर्मको लागि अत्यन्त खतरा बनेर बसेको छ यो अहिले यो स्वामीनारायण परम्परा, यसलाई तुरुन्तै हटाउनुपर्छ भनेर अहिले साधुहरूको भित्रभित्रै पनि यो सबै विषयको एउटा आन्दोलन सुरु भइरहेको छ। त्यसैले त्यसमा भ्रमित हुनु हुँदैन। स्वामीनारायण कुनै भगवानको अवतार होइनन्, उनी एउटा साधु थिए, उनलाई चाहिँ बिस्तारै धेरै पूजा गरेर व्यक्तिहरूले चाहिँ भगवानको दर्जामा राखेका हुन्, त्यो कुरा हो। हरे कृष्ण।
हरे कृष्ण। शुभम प्रभु, हजुरको के प्रश्न छ सोधिदिनु न, माइक खोल्नु। शुभम प्रभु, हजुरको माइक अफै छ, सोधिदिनु न।
हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम।
हरे कृष्ण।
हरे कृष्ण।
प्रभुजी, मेरो चाहिँ प्रश्न के थियो भनेपछि होइन, यो विभिन्न शास्त्रमा चाहिँ जस्तै महाभारतबाट विष्णु सहस्त्रनाम आयो, जस्तै पद्म पुराणको पनि बृहत विष्णु सहस्त्रनाम छ, अनि यस्तै गरेर गोपाल सहस्त्रनाम, राम सहस्त्रनाम जस्तै इत्यादि भगवान्को जो यो विभिन्न स्तोत्र अथवा सपनामहरू के के हुन्छ नि, त्यो जप गर्नु र नाम त्यो पनि एक प्रकारको नाम सङ्कीर्तन नै भन्न मिल्छ कि नै प्रभुजी त्यसलाई?
मिल्छ। भगवान विष्णुको सहस्रनाम भनेको छ नि, विष्णु सहस्रनाम भन्नु पनि त भगवानको नाम हो नि त, 1000 नामहरू हुन् नि भगवानका।
मिल्छ। भगवान विष्णुको सहस्रनाम भनेको छ नि,
जस्तो गोपाल सहस्रनाम भनेको छ, यो गोपाल सहस्रनाम पनि भगवानको 1000 नामहरू हुन्। यिनीहरू पनि सबै नाम हुन्। विष्णु सहस्रनामको पाठ गर्नु भनेको पनि भगवानको नाम जप गर्नु बराबर नै हो। यिनीहरूको पनि अपरम्पार महिमा छ वास्तवमा। त्यसैले शतनाम भनेको छ, कहीँ 100 नामहरू, राधाकृष्ण सहस्रनाम भनेको छ, पद्मपुराणमा पनि बृहत सहस्रनाम स्तोत्रहरू छन्। यी सबै कुराहरू छन्, यी सबै भगवानकै नामहरू हुन्। यिनीहरू पनि जप गर्नु र भगवानको नाम जप गर्नु एउटै, किनकि सबै नाम नै हुन्, त्यसैले केही पनि फरक छैन। हरे कृष्ण।
प्रभुजी, एउटा अर्को प्रश्न पनि छ, त्यो जस्तै चाहिँ हामीले त्यो स्वाध्यायमा अथवा यो विभिन्न शास्त्र अथवा भागवतम रामायणको चाहिँ जो पारायण गरिन्छ नि, त्यसलाई चाहिँ सङ्कीर्तनको रूपमा लिन मिल्छ कि नै?
यो शास्त्र
शास्त्र अध्ययनलाई
अध्ययनलाई अथवा चाहिँ भगवान्को अगाडि जो पाठ गरिन्छ नि, त्यो विभिन्न जस्तै यो भागवतमको पाठहरू भयो, रामायणको पाठ अथवा अरू कुनै शास्त्रको पाठ, त्यसलाई चाहिँ सङ्कीर्तन भन्दा पनि यो एक प्रकारको साधना जस्तै यो प्रकारको नाम जपको रूपमा चाहिँ लिन मिल्छ कि नै प्रभुजी?
त्यसलाई नाम जप भन्दा पनि त्यो भगवान।
त्यसलाई नाम जप भन्दा पनि त्यो भगवान, यो किन यसरी इगो आइरहेछ? हरे कृष्ण।
इको आएको छैन प्रभु।
ल ठिक छ, यहाँ इगो आइरहेको थियो। अनि म भन्दै थिएँ कि भगवान्को अगाडि शास्त्रहरू अध्ययन गर्नु, यो भगवान्लाई पढेर सुनाउनु भनेको यसलाई नामजप भन्दा पनि यो एउटा साधनाको रूपमा चाहिँ लिन सकिन्छ है, साधना गर्न सकिन्छ। यो पनि एकदमै उत्कृष्ट कोटिको साधना हो। थुप्रै भक्तहरूको, साधु सन्तहरूको यस्तो अनुभव छ, भगवान्लाई प्रत्येक दिन एउटा एउटा अध्याय अथवा अलिअलि भए पनि 4-5 वटा श्लोक पनि भागवतको पढेर सुनाउनाले यसले पनि भगवान्को अनुभूति भएको, किनकि भगवान्लाई धेरै प्रिय छ कि यो भागवत चाहिँ। यो पनि एउटा साधन हो। यसलाई नामजप भन्दा पनि यसलाई चाहिँ गुणको सङ्कीर्तनको रूपमा लिन सकिन्छ। जस्तो सङ्कीर्तन भनेर नामको सङ्कीर्तन हुन्छ, रूपको सङ्कीर्तन हुन्छ, गुणको सङ्कीर्तन हुन्छ, लीलाको सङ्कीर्तन हुन्छ होइन। त्यसमा पनि कलियुगमा नामको सङ्कीर्तनलाई प्रधानता दिएको हो। तर पनि हामीले यदि भगवान्को अगाडि गएर भागवतमहरू पढ्ने, कथाहरू सुनाउने, भगवान्लाई यस्तो गऱ्यौँ भने यसले पनि शीघ्र हामीलाई आध्यात्मिक उन्नति गर्न मद्दत गर्छ। भगवान्को कृपा एकदमै शीघ्र पाइन्छ। यो नाम जप भन्दा पनि यसलाई गुण कीर्तनको रूपमा चाहिँ लिन सकिन्छ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, हजुरले धेरै अगाडिको कक्षामा भन्नुभएको थियो कि यदि कुनै व्यक्तिले चाहिँ धर्ममा बसेर भोग गर्छ भने चाहिँ ढिला चाँडोको विरक्त हुन्छ, तर भोग चाहे ऊ धर्ममा बसेर गरोस् वा अधर्ममा, भोग भनेको त रोग नै हो। अनि यो त कसरी हुनसक्छ, यो त भोग गर्नु भनेको त पेट्रोल हाल्नु जस्तो भएन त प्रभु?
यो पनि एकदमै राम्रो प्रश्न हो कि धर्मयुक्त भोगले वैराग्य दिन्छ भनेर भनेको थिएँ, तर भोग त भोग नै हो, यसले कसरी वैराग्य हुन्छ भनेर हेर्नु। त्यसैले त धर्मयुक्त भोग भन्यो नि, धर्मयुक्त भोगमा त्यसमा विधि निषेधहरू हुने गर्छन् के, बुझ्नुभयो नि। यत्तिकै तपाईँले स्वतन्त्र भएर मनमानी भोग गर्न थाल्नुभयो भने त्यसले बरु तपाईँको रोग बढाउँदै जान्छ। तर धर्मयुक्त भोगको डिजाइन नै यसरी गरिएको छ कि तपाईँलाई वैराग्य बनाएरै छोड्छ त्यसले। जस्तो उदाहरणको लागि म भन्छु, एकदम प्र्याक्टिकल उदाहरण, जस्तो विवाहित स्त्री पुरुषहरू छन्, हस्बेन्ड वाइफ, यिनीहरूको सम्बन्धमा के भन्छ शास्त्रले, जथाभावी प्रत्येक दिन मैथुन क्रिया गर्न पाइँदैन होइन, त्यस्तो गरेर अधर्म हुन्छ। अब धर्मयुक्त कसरी गर्ने भन्दाखेरि रजोदर्शनको पञ्चम दिवसपछि मात्रै, रजोदर्शन हुन्छ नि त्यसको 5 दिनपछि मात्रै, त्यसमा पनि औँसी पूर्णिमा, अमावस्या अनि त्यसमा एकादशी चतुर्दशी तिथिहरूको निषेध गरिएको छ होइन। आफ्नो जन्ममिति, जन्मतिथि, जन्मबारको यसको पनि निषेध गर्दै बाँकी रहेका दिनहरूमा चाहिँ कुनै पनि गर्भनिरोधक साधनहरू प्रयोग नगरिकन सम्भोग गर्नु। अनि त्यो सम्भोगको परिणाम के हुनु पर्यो, त्यसले चाहिँ सन्तान उत्पत्ति गर्नुपर्दछ भनेर यसरी भन्छ के शास्त्रहरूले। अब विचार गर्नु न, अब यसरी यत्रो तरिकाको नियम लगाइदिइसकेपछि व्यक्ति बिस्तारै बिस्तारै ऊ त वैराग्यतिर गइहाल्छ जसरी पनि, होइन, जसरी पनि जान्छ। अब तर व्यक्तिले अनियन्त्रित भएर मनमानी तरिकाले गर्न थाल्यो भने उनीहरूलाई त्यो वैराग्य हुँदैन, झन् ओहो अझ बढी अझ बढी अझ बढी भन्ने यस्तो हुन थाल्छ। त शास्त्रले धर्मयुक्त भोग गर्न जब बताएको छ त्यसले यस्तो तरिकाले डिजाइन गरेको छ कि बिस्तारै बिस्तारै उसले सांसारिक भोगहरूबाट विरक्ति उत्पन्न हुन्छ नै, होइन, जसरी पनि हुन्छ, किनकि तरिका नै त्यही हो। र मानव यदि ल भएन रे, ल उसलाई त्यहाँबाट पनि विरक्ति उत्पन्न भएन रे भने पनि शास्त्रले आदेश गर्छ कि भएन भने पनि एउटा उमेर आइसकेपछि तिमीले त्यसलाई छोडिदिनु, छोड्नै पर्छ तिमीले जसरी पनि, होइन, यसरी बताएको छ कि। त्यसैले त्यसमा चाहिँ धर्मयुक्त भोगले रोगलाई बढाउँदै जाँदैन, त्यो पेट्रोल खनाए जस्तो हुँदैन। धर्मयुक्त कामको उपभोगले बिस्तारै व्यक्तिलाई मोक्षको मार्गमा वैराग्यतिर लान्छ, यो शास्त्रको वचन हो, यसलाई हामीले विश्वास गर्नुपर्छ। हरे कृष्ण।
हरे कृष्ण। सुबन येरौला प्रभुले हात उठाउनु भएको रहेछ, प्रश्न गर्नु न, दुईजना मात्रै बाँकी भयो।
हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम।
हरे कृष्ण।
प्रभुजी, मेरो एउटा क्वेसन थियो कि हामी
हजुरको आवाज राम्ररी आइरहेन नि त,
आवाज आइरहेको छैन प्रभुजी,
इयरफोन निकालेर सोध्नु न प्रभु।
आश्रयमा बढी फोकस गर्नु
आवाज आएन प्रभुजी।
उहाँले सोध्न खोज्नु भएको प्रश्न चाहिँ हजुरले अघि नामको महिमा भन्नुभयो नि त, अनि हामीले चाहिँ गुरु आश्रयमा फोकस गर्ने कि नाम आश्रयमा फोकस गर्ने, गुरु आश्रय सबभन्दा ठुलो होइन र, अनि अलिकति एक्सप्लेन गरिदिनु न भनेर भन्नुहोस्।
पहिला सुनेको थिएँ कि गुरु आश्रय सबभन्दा ठुलो भनेर, त्यो अलिकति एक्सप्लेन गरिदिनु।
उहाँ अझै बोल्दै हुनुहुन्छ तर यता आवाज काटेर आइरहेछ। जस हजुरको प्रश्नको सार यही हो कि नामको आश्रय ठुलो हो कि गुरु आश्रय ठुलो हो, कसको आश्रय लिने भन्ने प्रश्नको सार यही होइन त?
उहाँले सोध्नु खोज्नु भएको, उहाँले त्यही लेख्नु भएको छ, त्यही हो प्रभु।
ल ठिक छ। अब यसमा यस्तो हुन्छ कि हेर्नु, नाम हामीले नामको आश्रय लिन्छौँ भनेर भन्छौँ, यो नामको आश्रय कसले भनेर लिएको? गुरुले भनेर त लिएको नि हामीले। गुरुले नै हामीलाई दीक्षा दिँदाखेरि भन्नुहुन्छ नामको आश्रय लिनु, होइन त? त्यसैले हामीले नामको आश्रय लियो, नामको आश्रय लिएपछि गुरु आश्रय पनि स्वतः भयो त्यसैमा।
हरे कृष्ण प्रभु।
हजुर को बोल्दै हुनुहुन्छ?
कन्टिन्यू गर्नु प्रभु, कन्टिन्यू।
जे होस्, गुरुले भनेरै हामीले नामको आश्रय लिएका छौँ भनेपछि त्यो नामको आश्रय लिनु भनेको पनि गुरुकै आज्ञा पालन रूप सेवा हो नि त त्यो पनि, होइन? अनि चैतन्य महाप्रभुले पनि भन्नुभएको छ नामको आश्रय लिनु, रूप गोस्वामी आदि सबैले भन्नुभएको छ नामको आश्रय लिनु। उहाँहरूले भनेको हुनाले नामको आश्रय लिन्छौँ भने नामको आश्रयले स्वतः गुरु आश्रय पनि भयो त्यसैमा। यसमा सबै एक अर्कोमा अन्योन्याश्रित छन् क्या, हेर्नु, एक अर्कोमा आश्रित छन्। त्यसैले योभन्दा यो ठुलो, योभन्दा यो ठुलो भन्ने हुँदैन। कसैले यदि गुरु आश्रयमा त्यत्रो विश्वास छ भने गुरु आश्रयबाटै उसको कल्याण हुन्छ, कसैलाई नामको आश्रयमा विश्वास छ नामको आश्रयबाटै हुन्छ। तर हामीले चाहिँ जब चर्चा गर्छौँ त्यति बेला स्वतन्त्र चर्चा गर्नुपर्छ कि। अब यस्तो भन्न मिल्दैन कि हामीले अब नामको चर्चा गऱ्यो गऱ्यो लास्टमा गएर ल गुरु आश्रय गर्नु सबै ठिक हुन्छ, नाम राम्रोसँग जप नगरे नै हुन्छ भन्न मिल्दैन कि। त्यस्तो भन्यो भने त नाम अपराध हुन्छ, त्यस्तो होइन कुरा। नामको महिमाको चर्चा गर्छौँ, विशुद्ध नामको महिमाको चर्चा हुनुपर्छ। गुरु आश्रयको चर्चा गर्छौँ, गुरुको महिमा अलग छ, त्यसमा हामीले छुट्टै चर्चा गर्नुपर्छ, त्यसरी बुझ्नुपर्छ। तर नामको आश्रय सर्वोपरि छ। नामको आश्रय गर्नाले गुरु आश्रय पनि हाम्रो पुष्ट हुँदै जान्छ, दृढ हुँदै जान्छ। नाम राम्रोसँग जप गर्दै गयो भने नामले नै हामीलाई गुरुको महिमाको साक्षात्कार गराइदिनुहुन्छ, नामले नै, होइन? गुरुको महिमा जबसम्म हामीले बुझ्दैनौँ तबसम्म गुरुमा त दृढ विश्वास हुँदैन। तर नाम राम्रोसँग जप गर्दै गयो भने नामले गुरुको महिमा पनि प्रकाशित गरिदिन्छ र झन् गुरु आश्रय हाम्रो सशक्त बनेर अगाडि जान्छ। त्यसैले नामको आश्रय सर्वोपरि छ र गुरुको आश्रय सहित त्यसमा इन्क्लुड हुन्छ, यो पनि हामीले बुझ्नुपर्छ। हरे कृष्ण।
हाम्रो सङ्कल्प प्रभुले हात उठाउनु भएको रहेछ, माइक अन गरेर सोधिदिनु न, 10 मिनट मात्रै गरौँ न, उहाँ नै ढिला भयो।
हरे कृष्ण प्रभुजी, मैले चाहिँ एउटा कथामा सुनेको थिएँ कि भक्त चाहिँ डिभोटी चाहिँ बेपरवाह हुन्छ तर लापरवाह हुँदैन। यसलाई एउटा दृष्टान्त दिएर सम्झाउनु न।
भक्त चाहिँ बेपरवाह हुन्छ तर लापरवाह हुँदैन। अब यस्तो हो क्या, भक्त चाहिँ भगवानको आश्रयको कारणले गर्दाखेरि बेपरवाह भनेको आफ्नो प्रवाहबाट रहित हुन्छ। मैले के गर्ने होला, मलाई कसले खाना देला, मेरो भविष्य के होला इत्यादि यो आफ्नो प्रवाह छ नि, यसबाट ऊ चाहिँ मुक्त हुन्छ, बेपरवाह हुन्छ। तर लापरवाह हुँदैन। लापरवाह भनेको ए भगवान्को भक्ति गर्छु भने जे मन लाग्यो त्यही गरिदिने, 8 बजीसम्म सुत्दिने, बिहान नउठ्ने, नाम जप पनि नगर्ने, शास्त्र अध्ययन पनि नगर्ने, लापरवाह के, यस्तो चाहिँ हुँदैन। यो सबै आफ्ना नियमहरूमा पक्का हुन्छ, तर आफ्नो व्यक्तिगत जीवनको कुराहरूलाई लिएर चाहिँ ऊ बेपरवाह हुन्छ, भनेको चिन्ता गर्दैन, पछि के होला, कसो होला, के गर्ने होला, यता इत्यादि कुराहरूमा चाहिँ उसले चिन्ता लिँदैन। यसैलाई भनेको भक्त चाहिँ बेपरवाह हुन्छ तर लापरवाह हुँदैन। आफ्नो साधनको कुरामा, आफ्नो नियमित दिनचर्याको कुरामा चाहिँ ऊ अत्यन्त सावधान हुन्छ, अधार्मिक आचरण गर्दैन उसले, होइन? त्यो यो कुरा भन्न खोजेको। हरे कृष्ण।
हरे कृष्ण प्रभु, मेरो एउटा प्रश्न थियो। मैले लेक्चर सुनेको थिएँ अनि त्यहाँनिर रविलोचन प्रभुले के भन्नुहुन्थ्यो भने यदि भक्तिमा अगाडि बढ्नु छ भने चाहिँ भक्तको चरणको धुलो, भक्तको जुठो अनि भक्तको चरणामृत यो लिनु भन्नुहुन्छ। अनि फेरि यही स्टेटमेन्टलाई भक्तहरूले फलो गरेर तछाड मछाड गर्नुहुन्छ, भक्तहरूलाई ढालिदिने खोज्नुहुन्छ। र यो कसरी चाहिँ चरण लिने हो कि यसको केही मर्यादा हुन्छ कि के हुन्छ, अलिकति भनिदिनु।
मर्यादा हुन्छ। वैष्णवेर अधरामृत आर पदजल, वैष्णवेर पदरज तीन महाबल भनिएको छ चैतन्य चरितामृत आदिमा। वैष्णवहरूको चरण धुली, चरण जल र उच्छिष्ट प्रसाद यस्तो भनिएको छ। यसको दुईटा अर्थ बताउने गर्छन् होइन। एउटा त त्यो लिटरल मिनिङ त्यही नै भयो, चरण धुलीलाई नै लिनु, तर त्यसो फेरि तछाड मछाड गर्दै पछार्ने त्यस्तो चाहिँ गर्नुहुन्न, त्यो भनेको त्यो अपराध हुन्छ होइन। तर चरण धुलीलाई पनि आफ्नो शिरमा लगाउनु पर्छ, त्यो पनि हो। अर्को चरण धुलीको अर्थ चाहिँ उहाँका आदेशहरू पालन गर्ने पनि भन्छ कि। यसरी दुईटै अर्थहरू लिने गरिन्छ त्यसमा। उहाँका आदेशहरूको पालन गर्नु, उहाँले जे भन्नुहुन्छ त्यो कुरालाई लिनु, उच्छिष्ट लिनु भनेको चाहिँ उहाँको मुखबाट कथाहरू सुन्नु, त्यो भक्तिको उच्छिष्ट आउँछ त्यहाँबाट हामीलाई, इत्यादि कुराहरू। एउटा आन्तरिक अर्थ, एउटा बाह्य अर्थ गरिन्छ, तर दुईटै अर्थहरू समीचीन छन्। र चरण धुलीको मतलब चरण धुली भन्ने पनि हुन्छ। मर्यादापूर्वक लिनुपर्छ, उहाँलाई हानि नहुने गरेर, उहाँलाई दुःख नपुग्ने गरेर चरण धुली लिनुपर्छ। त्यो जबरजस्ती गरेर लिएको चरण धुलीले केही काम गर्दैन, यो पनि हामी सावधान हुनुपर्छ। हरे कृष्ण।
हरे कृष्ण प्रभु, हजुरलाई धेरै धेरै धन्यवाद, हजुरले अमूल्य समय दिनुभयो होइन। अब बिदा हुन्छ होला।
ल हुन्छ, हजुरहरू पनि सबैजनालाई धेरै धेरै धन्यवाद। हजुरहरू यात्रा जाँदै हुनुहुन्छ नि होइन?
हजुर प्रभु।
यात्रा जाँदै हुनुहुन्छ कि हुँदैन यसपालि?
हजुर, यात्रा जाँदैछ हामी।
हजुर प्रभुजी।
ल म पनि अब यात्रा जाँदैछु। 4 गते म चाहिँ हेटौडाबाट वृन्दावनको यात्रा जाँदैछु कि, वृन्दावन, मायापुर र जगन्नाथपुरी तिनटै यात्रा जाँदैछु। 4 गते हामीहरू निस्किन्छौँ, मतलब म 3 गते नै यहाँबाट हेटौडाको लागि प्रस्थान गर्दैछु। अब त्यो समयसम्म चाहिँ हामीहरूको क्लासहरू स्थगित रहनेछन्। हजुरहरू पनि यात्रा जानुहोस्, राम्रोसँग सही मुडमा जानुहोस्, सही चेतना लिएर जानुहोस्। जगन्नाथजीको दर्शन भनेको साक्षात् भगवान्कै दर्शन हो, यसमा कुनै पनि भेद छैन होइन। जगन्नाथजी कुनै मूर्ति हुनुहुन्न, त्यहाँ साक्षात् भगवान् हुनुहुन्छ र उहाँको जसले दर्शन गर्छ त्यो व्यक्ति भगवान्को धाम स्योर जान्छ, त्यस्तो छ। उहाँको महाप्रसादको महिमा अपरम्पार छ। प्रसाद ग्रहण गर्नुहोला, जगन्नाथजीको दर्शन गर्दै बडो आनन्दपूर्वक यात्रालाई सम्पन्न गर्नुहोला, यति भन्न चाहन्छु। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, हजुरबाट दसैँको यसो शुभकामना आशीर्वाद पनि पाएँ।
दसैँ त अब सबैजना हजुरहरू यात्रामै रहनुहुन्छ होला होइन? यात्रामै हुनुहुन्छ नि होइन दसैँको टाइममा?
हजुर हजुर, यात्रामै।
यात्रामै हुनुहुन्छ नि, त्यहाँ पनि अब टिकाको व्यवस्थाहरू गरिएको छ, सबै कुरा राम्रो छ। दसैँ भनेको चाहिँ के हो भन्दाखेरि भगवान्को विजय उत्सव हो वास्तवमा। र त्यो विजय उत्सवको अवसरमा हजुरहरू जगन्नाथपुरीको धाममा हुनुहुन्छ, बडो कृपा छ, एकदम भाग्यमानी हुनुहुन्छ होइन। दसैँको समयदेखि नै अब हजुरहरूले पनि प्रतिज्ञा गर्नुहोस्, भगवान्ले पनि विजय प्राप्त गर्नुभएको थियो भने मैले पनि भगवान्को कृपाले आफ्नो अनर्थहरूमाथि विजय प्राप्त गर्नुपर्छ। सदैव भगवान्मा मन लागिरहोस्, भगवान्का वैष्णवहरूमा, शुद्ध भक्तहरूमा आसक्ति बढिराखोस्। यो कुरा चाहिँ आफ्नो मनमा सदैव सङ्कल्प लिनुपर्छ। र जगन्नाथपुरी धाम भनेको प्रयोजन धाम हो। त्यहाँ गएर हजुरहरूले प्रयोजन माग्नु होला, जगन्नाथजीलाई पुरा गरिदिनुहुन्छ। प्रयोजन भनेको भगवान्को प्रेम माग्नुहोस् क्या त्यहाँ गएर होइन। अन्य कुराहरू फेरि जगन्नाथपुरी गएर पनि यो नमाग्नु होला कि भगवान् मेरो ब्रह्मचर्य राम्रो होस् भनेर नमाग्नु होला होइन। ती भनेका तल्लो स्तरका कुराहरू हुन्। जगन्नाथपुरी गएर माग्ने भनेको मेरो मन सदैव हजुरमा लागिराखोस्, हजुरको चिन्तन बनोस्, प्रेमले चिन्तन गरौँ भनेर यसरी चाहिँ हामीले माग्नुपर्छ क्या होइन। त्यहाँ गएर पनि म ब्रह्मचारी हुँ, ब्रह्मचारी राम्रो बन्न सकौँ, यस्ता कुराहरू माग्ने होइन। हेर्नु, प्रेमी भक्त बन्न सकियो भने सबै कुराहरू आफै ठिक हुन्छ। यही कुरा माग्नु होला र हजुरहरू सबैजना सक्षम रहनुहोस्, निरोगी रहनुहोस्, राम्रोसँग आध्यात्मिक बललाई प्राप्त गरेर त्यो आध्यात्मिक बलले आफ्ना अनर्थहरूमाथि पनि विजय प्राप्त गर्दै अरू जीवहरूलाई पनि प्रचार गरेर उनीहरूलाई पनि भगवानको मार्गमा प्रेरित गर्न सक्षम बन्नुहोस्। यही चाहिँ हजुरहरू सबैजनालाई दसैँको मेरो तर्फबाट शुभकामना छ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, धन्यवाद, प्रणाम।
प्रणाम।
हरे कृष्ण प्रभुजी, प्रणाम।
हरे कृष्ण, धन्यवाद। वंशाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः।
समस्त वैष्णवजन की जय होस्। राधे श्याम।